पवित्र प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आज फेरि पनि परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु र तपाईँहरू जतिजना पहिलोपल्ट आउनुभएको छ हामी तपाईँलाई स्वागत गर्छौँ। जुममा हुनेहरूलाई पनि, युट्युबमा हुनेहरूलाई पनि, अनि यहाँ जतिजना आउनुभएको छ परमेश्वरले आशिष गर्नुभएको होस्। प्रभु येशू ख्रीष्टले यूहन्नाले प्रभु येशू ख्रीष्टलाई एक दिन एउटा खबर पठायो। त्यति बेला यो यूहन्ना चाहिँ झेलखानमा थियो। अनि किन झेलखानमा थियो भन्दाखेरि किनभने उसले सत्य बोलेको थियो। अनि त्यो सत्य बोल्दाखेरि चाहिँ ऊ झेलखानमा पुगेको थियो। अनि उसलाई सत्य बोल्ने आँट पनि आएको थियो धेरै, किनभने उसले संसारको पाप उठाइ लाने थुमालाई आफ्नै आँखाले देखेको थियो। अनि तर उसको आफ्नो सोच थियो। हिजो यो कुरालाई मैले सेयर गर्थेँ घरमा पनि, उसको आफ्नै सोच थियो। अनि त्यो सोच चाहिँ के थियो भन्दाखेरि चाहिँ अब सिन्स उद्धार गर्नुहुने, संसारको पाप उठाइ लानुहुने थुमा आइपुग्नु भएको छ, त्यसले गर्दाखेरि म निर्धक्कसँग परमेश्वरको काम गर्न सक्छु। उसको साहस अझै बढ्यो। कोही कोही बेला हामीले बल पाउँछौँ नि है, हामी भन्दाखेरि अझै डरलाग्दो प्रेरणामा काम गर्ने मान्छे भेटायो भने या जोसमा काम गर्ने मान्छे भेटायो भने हामी के हुन्छौँ, साहस पाउँछौँ नि, यस भनेर भन्छ। यूहन्नालाई पनि त्यस्तै साहस भएको थियो। यूहन्नाले के भन्यो भन्दाखेरि चाहिँ म चाहिँ यति साह्रो सानो छु उहाँको अगाडि कि उहाँको जुत्ताको फिता पनि म खोल्नु सक्दिनँ, त्यति साह्रो सानो हो। अनि उहाँ चाहिँ त्यति साह्रो ठुलो हुनुहुन्छ, अनि उहाँ बढ्नु र म घट्नु आवश्यक छ भनिकन यूहन्नाले गवाई दिन्थे है, सधैँ नै उसको गवाई त्यो हुन्थ्यो। तर के भयो भन्दाखेरि चाहिँ उसले जुन सत्यता बोल्यो त्यसको फलस्वरूप चाहिँ ऊ झ्यालखानमा पुग्यो। त्यो उसको लागि अचम्मको कुरा थियो एउटा। त्यहाँदेखि झ्यालखानमा पुग्नु मात्रै होइन, उसको विरुद्धमा षड्यन्त्र रचिँदै थियो राजमहलभित्र। किनभने हेरोदियास जो चाहिँ अहिले एक्जिस्टिङ राजाको आफ्नै पत्नी थिएन, तर उसको भाइ फिलिपको पत्नी थियो। अनि त्यही कुरामा चाहिँ उसले राजालाई गएर फटकार लगाएको थियो, तपाईँले यसो गर्नु हुँदैन, यो रङ हो भनेर भनेको थियो। अनि त्यो भन्दै गर्दाखेरि अब त्यो लेभलको राजघरानाको लेभलको चुनौती दिनु भनेको त सानोतिनो चुनौती होइन। अनि उसलाई मार्ने षड्यन्त्र हुँदै थियो, तर उसलाई कस्तो लागिरहेको थियो, नो वरिज, केही हुँदैन, प्रभुले यो झ्यालखानबाट पनि निकालिहाल्नुहुन्छ, किनभने मैले प्रभुलाई देखेँ मेरो आँखाले भनेर सम्झिरहेको थियो उसले। तर के भयो, प्रभुको त नजर नै परेन उसमाथि, एउटा पनि नजर परेन। किन नजर परेन, छक्कै पऱ्यो ऊ। त्यहाँदेखि उसलाई चित्त दुख्यो, अलिअलि मन दुख्यो। अनि मन दुख्दाखेरि चाहिँ उसले के गरेको छ भन्दाखेरि चाहिँ उसले मन दुख्दाखेरि चाहिँ उसले खबर पठाएको छ। यूहन्नाले आफ्नो चेलाहरूलाई प्रभु येशू ख्रीष्टलाई सोध्नुलाई खबर पठाएको छ कि संसारको पाप उठाएर लाने थुमा तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैलाई पर्खौँ भनेर उसले सोधेको छ। किनभने उसको समस्याको समाधान भएको थिएन, उसको समस्याको समाधान भएकै नै थिएन। त भन्न खोजेको कुरा चाहिँ के हो भने यूहन्नाले केही कुरालाई बुझ्नु पर्थ्यो त्यो ठाउँमा है। उसको समस्याको समाधान नहुँदाखेरि चाहिँ उसले खबर पठाएको छ सोध्नुलाई, तपाईँ नै हुनुहुन्छ कि अरू कसैलाई पर्खौँ। अनि प्रभुको एन्सरलाई सुन्नुहोस्। प्रभुले के भन्नुभयो भने गएर यूहन्नालाई भनिदेऊ, गरिबहरूले सुसमाचार सुन्दैछ, अन्धाहरूको आँखा खोलिँदैछ, बन्धनमा परेकाहरू स्वतन्त्र हुँदैछ, लङ्गडाहरू हिँड्दैछ, बहिराले सुन्दैछ, बन्धनमा परेकाहरू छुटकारा पाउँदैछ। धन्य हो त्यो मानिस जसले चाहिँ मदेखि चित्त दुखाउँदैन। है, यूहन्नालाई त्यति भनिदेऊ गएर बुझिहाल्छ भन्नुभयो। यूहन्नाले पनि गएर भनिदियो, यूहन्नाले पनि बुझ्यो। खबर लाने मान्छेले चाहिँ के पनि कुरा बुझेन, के खबर लिएर पठाएको थियो, के एन्सर दिएर पठायो। किनभने खबर लानेले चाहिँ के सोधेको थियो, तपाईँ नै हुनुहुन्छ कि आउनेवाला कि हामी अरू कसैलाई पर्खौँ। अनि प्रभुले त फेरि अर्कै एन्सर दिनुभयो। तर यूहन्नाले किन बुझ्यो भन्दाखेरि चाहिँ यूहन्नाले जुन कुरा बुझ्नुमा उसको ढिलो भएको थियो या त उसले ओभरलुक गरेको थियो, प्रभुले त्यो कुरा बताइदिनु भयो। अनि कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ यूहन्नालाई उसको समस्या ठुलो लागिरहेको थियो। आज सायद यो कोठाभित्र बस्नुहुने अथवा जुमको या युट्युबको कोठाभित्र बस्नुहुने हामी कसैलाई मेरो जतिको ठुलो समस्या चाहिँ कसैको पनि छैन जस्तो लागिरहेको होला। अनि तर प्रभुले चाहिँ एन्सर नै दिनुहुन्न। किन एन्सर नदिनु भएको प्रभु, म यत्रो आराधना गर्दैछु, यत्रो फास्टिङ बस्दैछु, यस्तो कस्तो साह्रो परिरहेको छ मलाई, कान्ट you C, तपाईँ पनि के छुट्याउनुहुन्छ क्या हो है। तर त्यो यौनाहरूलाई नि, अनि त्यो यौनासहरूलाई, अब यौना नि त भन्नु भएन होला, हरूलाई प्रभुले आज यो खबर पठाउनु भएको छ। अन्धाले देख्दैछ, आमेन। बहिराहरूले सुन्दैछ, आमेन। राज्यको सुसमाचार प्रचार हुँदैछ, बन्धनमा परेकाहरू स्वतन्त्रता हुँदैछ, आमेन। हो, मेरो समस्या ठुलो छ, तर राज्यको कुरा त्योभन्दा पनि ठुलो छ, आमेन। अनि त्यो बुझ्यो भने चाहिँ नि हामी डराउँदैन। ए ओके, मेरो समस्या त म त पृथ्वी जत्रो ठुलो लागेको थियो, तर होइन रहेछ। मेन एड्रेस गर्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि राज्यको सुसमाचार पुग्नुपर्ने रहेछ, अन्धाहरूको आँखा खोलिनु पर्ने रहेछ, बहिराहरूको कान खोलिनु पर्ने रहेछ, बन्धनमा परेका मान्छेहरू स्वतन्त्र हुनुपर्ने रहेछ। ओ, मैले यस्तो सानो कुरामा चित्त दुखाउनु हुँदैन रहेछ। तपाईँको छेउको साथीलाई भन्नुहोस्, यो सानो कुरामा मैले चित्त दुखाउनु हुँदैन रहेछ। गरिबहरूले सुसमाचार सुन्दैछ, अन्धाहरूको आँखा खोलिँदैछ, बहिराहरूको कान खोलिँदैछ, बन्धनमा हुनेहरू स्वतन्त्र हुँदैछ। यस कारणले गर्दा मैले चित्त दुखाउनु हुँदैन। आमेन। सुन्नुहोस् है, कुरा बुझ्यो भने हामीलाई प्रभुसँग मन दुख्दैन, कोहीसँग पनि दुख्दैन। प्रभुले जुन भारीले थिचिदिराख्नु भएको छ नि, ठिकै हो लाग्छ, ठिकै नै हो। दुखिरहेको छ, गलिरहेको छ, तर ठिकै हो, ठिकै हो। किन? त्योभन्दा वर्थ त्यो हो नि, त्योभन्दा वर्थ त्यो हो। मेरो भुइँमा पोखिएको पानीलाई प्रभुले आएर मपिङ गर्नु भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट चाहिँ के हो भन्नुहोस् त? गरिबहरूले सुसमाचार सुन्नु हो। आज हामी जुन पीडाहरूबाट जान्छौँ नि, जुन कष्टहरूबाट जान्छौँ, यदि त्यो पीडा र कष्ट चाहिँ पापबाट उत्पन्न भएको होइन भने चाहिँ त्यो पीडा र कष्टको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो पीडा र कष्टले चाहिँ गरिबलाई सुसमाचार सुन्ने बाटो खोलिरहेको छ। आमेन। हामी रोइरहेको छौँ, हामी गलिरहेको छौँ, खै त प्रभु भन्दैछ, तर हामीले गर्दै गरेको प्रार्थनाले चाहिँ नि प्रभुले काम गर्ने बाटो बनिँदैछ। आमेन। हो, त्यस कारणले गर्दाखेरि चाहिँ ठिकै रहेछ भन्नुहोस् छेउको साथीलाई, कुरा बुझ्दैछु भन्नुहोस्, अब म चित्त दुखाउँदिनँ। आमेन। सो हामी यो कुरालाई बुझौँ as a body of Christ किन चाहिँ हामी छौँ। आज यो भवनभित्र तपाईँहरू कतिजना पहिलोपल्ट आउनु भएको, तपाईँले प्रभुलाई विश्वास गर्नुहुँदैछ, तपाईँहरूले पनि यो कुरालाई एक दिन बुझ्नुहुन्छ। तर आज उहाँहरू किन यो भवनभित्र छ भन्दाखेरि चाहिँ अर्को मान्छेले गरेको पीडाको बिचमा रुँदै गरेको प्रार्थना है, पीडाको बिचमा पनि धाँधोमा नबिसाई उभिएको कारणले गर्दाखेरि चाहिँ बन्धनमा परेका मान्छेहरू चाहिँ के हुँदैछ? स्वतन्त्र हुँदैछ। उनीहरूको आँखाहरू के हुँदैछ? खोलिँदैछ। उनीहरूको हातको साङ्लाहरू झर्दैछ। अनि त्यो देख्यो भने चाहिँ हामी रमाउँछौँ। आमेन। सो त्यस कारणले गर्दाखेरि प्रभुको आनन्द चाहिँ बल हो। पीडाको बिचमा रमाउनु, कतिजना मान्छेले के भनेर सोच्छ भने तपाईँहरू खुसी छ है, खुसी छ, त्यो चाहिँ के भन्नु भन्नु भनेर मात्रै भनेको थियो। अन्त म चाहिँ त्यो भन्छु, त्यो खुसी छ भन्ने क्वेसन नै नसोध्नुहोस्। यो कोठाभित्र सबैजना खुसी पक्का छैन, पक्का छैन। यो जुमभित्र सबैजना पक्का खुसी छैन है। कतिजना खुसी छ हात देखाउनुहोस्। अर्कोले देखायो छैन भने पनि झुट बोलिहाल्यो त्यहाँ, उसले हात देखाउँदा देखाउँदै झुट बोलिहाल्यो। नगरौँ हामी यस्तो कुराहरू। तर हाम्रो पीडाले चाहिँ के जन्माउँदैछ हो, त्यो कुरालाई बुझौँ। नानी जन्माउँदै गर्दाखेरि आमालाई दुःख छ भनेको छ, तर जब उसले जन्माइसक्छ नि त्यति बेला चाहिँ ऊ भित्र रमाहट सुरु हुन्छ। आमेन। यो कुरा चाहिँ अझै महत्त्वपूर्ण हो। सो जब हामी बढ्नु थाल्छौँ नि प्रभुमा, हामी यस्तो कुराहरूलाई बुझ्न थाल्छौँ। होइन भने चाहिँ फर्स्टमा चाहिँ मेरो यहाँ भुइँमा कस्तो अस्तिदेखि पानी पसिरहेको छ, प्रभुको मप छ, कहिले पुछिदिनुहुन्छ नभनौँ, नभनौँ। त्यो त सुकेर जान्छ एक दिन, पवित्र आत्माको आगोले सुकेर जान्छ। तर जुन कुरा महत्त्वपूर्ण छ नि त्यो हिजो हामी घरमा त्यही कुरा गर्दैथ्यौँ, हामी किन रिसाउनु हुँदैन भन्ने कुरालाई सिक्दैथ्यौँ हामीले। हामीले रिसरी राम्रो काम गऱ्यो भने त्यो काम सबै बर्बाद हुन्छ। किन भन्दाखेरि चाहिँ रिसले परमेश्वरको धार्मिकतालाई ल्याउँदैन। राम्रै काम गर्दैछु तर फर्स्टमै परमेश्वरको धार्मिकता बिना चाहिँ मैले गलत कुरा गरेँ भने चाहिँ रङ हुन्छ। अन्त त प्रभुले भन्नु पहिला राज्य र पहिला धार्मिकता, परमेश्वरको राज्य र धार्मिकता चाहिँ पहिला आउनुपर्छ। सुन्नुहोस् है, आज मेरो यो मेसेज होइन, तर हामीलाई हिलिङ चाहिन्छ नि, हामीलाई हिलिङ चाहिन्छ। तपाईँले सम्झिराख्नु भएको छ होला, मेरो टाउकोमा हात राखेर प्रार्थना गरिदिँदा आज म चङ्गाइ हुन्छु। यो चङ्गाइ हो, यति बेला बग्दैछ। उहाँले आफ्नो वचन पठाउनुहुन्छ अनि हामीलाई निको पार्नुहुन्छ। आमेन। र त्यसले गर्दाखेरि चाहिँ हामी बुझौँ जीवनमा नि हामी जहिले पनि जे निर्णय लिँदैछ, आज तपाईँहरू जतिजना अड्किराख्नु भएको छ, जहाँ पनि अड्किराख्नु भएको छ, अनि अड्किराख्दाखेरि चाहिँ एउटा कुरालाई फेरि पनि फर्केर हेरौँ, म यो अड्केको कुरा चाहिँ परमेश्वरको राज्य र धार्मिकतामा चाहिँ टप नम्बरमा छ कि छैन, एक नम्बरमा छ कि छैन? एक नम्बरमा छ भने चाहिँ त्यो चाहिँ सही कुरा हो। यदि परमेश्वरको राज्य एक नम्बरमा छ भने त्यो चाहिँ सही कुरा हो, पीडा भोग्नु पनि सही हो। तर त्यो पीडा चाहिँ परमेश्वरको राज्यलाई एक नम्बरमा नराखेर 8 नम्बरमा राखेर, मेरो एक नम्बरमा राखेर आएको पीडा हो भने चाहिँ व्यर्थको हो। त्यो टकटकाइदिनुहोस्, त्यसलाई यसो यसो गर्नुपर्छ, टकटकाउनुहोस् त। कतिवटा कुरालाई टकटकाउनुपर्छ, टकटकाउनुपर्छ। अहिले म बाहिर आउँदाखेरि पानी पर्दै थियो है, भिजिरहेको थिएँ, तर यसो यसो लुगा टकटकाउँदा यहाँभित्र पस्यो, सुकिहाल्यो है। टकटकाउनु जान्नुपर्छ जीवनमा। तर त्यसलाई तपाईँले भाँसिनु दियो भने चाहिँ चित्ते लाग्छ तपाईँको लुगामा है। त्यहाँदेखि साबुनले धुँदा पनि जान्दैन, केले धुँदा पनि जान्दैन, किन भन्नुहोस् त चित्ते लागिसक्यो। थुप्रोजनाको धार्मिकताको वस्त्रमा चित्ते लाग्न आँटेको छ। आज टकटकाउनुहोस् है, टकटकाइहाल्नुहोस् है। म मेरो धार्मिकताको वस्त्रलाई भन्नुहोस् त टकटकाउँदैछु, अब यसमा चित्ते लाग्दैन। आमेन। ओके, सो यो मेसेज होइन आजको, यो तपाईँलाई प्रेरणा पनि होइन, यो सत्य हो। अनि सत्यले तपाईँलाई स्वतन्त्र तुल्याउँछ। आमेन। हुन्छ, आउनुहोस् हामीहरू यति बेला हामी फेरि हाम्रो अध्ययनभित्र हामी पस्छौँ। यो मान्छेले कहिलेसम्म लाने हो भनिकन है, जहिलेसम्म हामी बुझ्दैन तहिलेसम्म नै लाने हो। अनि हामी बुझ्यौँ भने चाहिँ हामी अर्को ठाउँमा जान्छौँ राम्रोसँगले। सो बुझौँ हामी आज यो कुरालाई, बुझेन भने प्रब्लम हुन्छ। यहाँ अघि म रुममा पसेको के भयो भने नि एउटा इक्जाम्पल दिइहाल्नु पर्यो। अघि रुममा पसेको त यो रुम त नि आगो लाए जस्तै भइरहेको रहेछ। अन्त म त सम्झेँ जागृतिको आगो रहेछ भनेर, तर होइन रहेछ, यो रुम तातेको आगो रहेछ। अन्त यसो हेरेको एसीमा हेरेको 17मा छ फेरि एसी चाहिँ। अन्त योभन्दा अलिकति चिसो हुँदैन, होइन यति नै हो। राम्रोसँगले एसीको रिमोट हेरेको त नि यो हाम्रो एसी चाहिँ हट एन्ड कोल्ड हो नि त, 17 डिग्री चाहिँ हट मोडमा राखिदिएको रहेछ। अन्त त्यहाँ दैलोको छेउमा बस्नेहरूलाई त कस्तो चाहिँ भइरहेको थियो होला। अनि कतिजना निदाइराखेको रहेछ, किन त्यो हट एन्ड कोल्ड यताबाट पङ्खाले अर्कै डिग्री हिर्काउँदैछ, उहाँबाट एसीले अर्कै डिग्री हिर्काउँदैछ। तीभित्रै नै छ, दुइटै यन्त्र तीभित्रै छ। त्यो रिमोटलाई चलाउनु नजान्दाखेरि चाहिँ नि के हुँदैछ, कोही कोही बेला यस्तो चिसो हुन्छ, रुम अगाडि बस्ने काम नै गरेको हुन्छ है, फेरि कोही कोही बेला यस्तो गरम हुन्छ, किनभने त्यो एसी चाहिँ हट मोडमा राखिदिइरहेको छ, मोड छ नि त्यसभित्र। त्यसले त्यो रिमोटलाई राम्रोसँगले पढ्यो भने चाहिँ त्यो मोड छ। यो एसीमा चिसो नभइकन हामी रुम टेम्परेचरमा कम्फर्टेबली पनि बस्न सक्छौँ। र मैले आज सबै यो रिमोट अहिले आउने बित्तिकै फर्स्टमा मिलाएँ, अनि मैले भने अफ नगर ल आज कसैले, यो मैले रुम टेम्परेचरमा मिलाइदिएको छु। होइन भने चाहिँ हामी गरम भयो भने चाहिँ एकैचोटि स्वात्त चिसो बनाउँछौँ, अर्को मान्छेलाई ग्यास्ट्रिक भएर के के भइरहेको हुन्छ है। छ नि त्यहाँभित्र गर्ने तरिका है। सत्य पनि त्यस्तो हो, सत्य पनि कोही कोही बेला हामी एकदम बाइपोलर हुन्छौँ, दुईवटा पोल, नर्थ पोल र साउथ पोलमा एकैचोटि पुऱ्याउँछौँ कुराहरूलाई। तर हामी सही प्रकारले हिँड्न सिक्नुपर्छ। अनि वचनको सत्यता पनि त्यस्तै नै हो। जब हामी वचनलाई सही प्रकारले सत्यतामा बुझ्छौँ, त्यहाँदेखि चाहिँ हामी स्वतन्त्र हुँदै जान्छौँ है। हाम्रो तापमानहरू, जीवनको तापमानहरू बिस्तारै बदलिन थाल्छ, सही कुरामा हामी हिँड्न सक्छौँ। सो आज म तपाईँहरूलाई यो वचन सुन्दै गर्दाखेरि हरेस नखानुहोस्, दिक्क नमान्नुहोस्। म प्रचार गर्ने मान्छे त हरेस खाएको छैन, तपाईँ त सुन्नु मात्रै त हो, तपाईँ किन हरेस खाने है। तर सुनेको कुरालाई हामी जीवनको व्यवहारिकतामा हामी उतार्नेछौँ है। सो तपाईँहरू सबैजनाले मसँग यति बेला यहूदाको किताब 1 अध्यायलाई खोल्नुहोस्। अनि तपाईँहरू जतिजना यहाँ चर्चमा हुनुहुन्छ, तपाईँले खोल्दै गर्दाखेरि आज थुप्रो बाउहरूलाई देख्नु भएको छैन है। हाम्रो बाउहरूको सेवकाई चलिरहेको छ अनि उहाँहरू सिलगढीको चर्चमा जानुभएको छ, उहाँहरू मिसन ट्रिपमा हुनुहुन्छ। र हिजो हामी दार्जिलिङमा गएको थियौँ सँगै, अनि त्यहाँदेखि उहाँहरूले मलाई ड्रप गरिराखेर सेवकाई एटेन्ड गरिराखेर उहाँहरू आज दार्जिलिङको मिटिङमा जानुभएको, ए सरी सिलगढीको मिटिङमा जानुभएको छ। थुप्रोजना थुप्रो ठाउँहरूमा। अनि मजा लागिरहेको थियो, मैले सम्झिँदै थिएँ। आज सबैजना नै काहीँ न काहीँ थुप्रो ठाउँमा गइरहेको छ, विभिन्न ठाउँमा, किनभने काम बढिरहेको छ, अब काम बढिरहेको छ। र त्यसले गर्दाखेरि चर्चको नक्सालाई हामी देख्दैछौँ, हामी यहाँबाट हुर्किँदैछ, बढ्दै काम गर्नु सबैजना लाग्दैछ विभिन्न ठाउँहरूमा। यो एउटा शक्तिशाली नक्सा हो, शक्तिशाली नक्सा। र त्यसले गर्दाखेरि तपाईँ जब आउनुहुन्छ हामी सबैजना बढ्नुपर्छ, जहाँ चाहिँ प्रभुले अब हामीलाई उठाउनुहुन्छ, बढाउनुहुन्छ। अनि तपाईँहरूलाई भनिदिउँ, यहाँ जतिजना फादर्सहरू हुनुहुन्छ, महिनामा एकपल्ट बाउहरूको प्रार्थनाको सभा चल्नेवाला छ। यो आउने सायद आउने महिनादेखि म तपाईँहरूलाई फादर्सहरूलाई एन्करेज गर्छु, आधी घन्टा 45 मिनट हो, बाउहरू भेला भएर प्रार्थना गर्ने टाइम निकाल्नुहोस्, किनभने त्यो प्रार्थनाले मान्छेहरूको जीवन बदलिन्छ है। आमाहरूले गरिराख्नु भएको छ, सबैजनाले नै काम गरिरहेको छ र त्यसरी गर्दै गर्दाखेरि चाहिँ यो कुराहरू बढ्छ अनि त्यसले ठुलो ठुलो काम हुन्छ। सो एन्करेज गर्न चाहन्छु तपाईँहरू जतिजना होल नाइट प्रेयर प्रार्थनामा, न्यू बिलिभर्स फेलोसिपमा अनलाइन जोडिराख्नु भएको छ, व्यवहारिकतामा उतारौँ, हामी व्यवहारिकतामा उतारौँ। यो पर्खाल चाहिँ नि, यो चारवटा भित्ता चाहिँ हाम्रो संसार होइन, प्रभुले हामीलाई दिनुभएको चाहिँ जगतको अन्तसम्म हो। त्यस कारणले गर्दाखेरि हामी यति भित्र नसोचौँ, योदेखि बाहिर है ठुलो नक्सा प्रभुले हामीलाई सिक्न दिनुहुन्छ, तर पहिला हामीले चरित्र निर्माण गर्नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी एभ्री सन्डे चाहिँ भेला भइकन हामी सबैजना चरित्रको निर्माण गर्छौँ, कहाँ चाहिँ के रहेछ त, अनि त्यहाँदेखि के गर्छौँ, हामी काम गर्छौँ है। हवाईजहाज उडाउँदै गर्दाखेरि नि एयरपोर्टमा हवाईजहाजमा म ट्राभल गर्दाखेरि हेरिरहन्छु के गर्दो रहेछ भनेर, मजा लाग्छ। एउटा हवाईजहाज चुइँ उडेर आउँछ, सट्टै ल्यान्ड गर्छ, अनि ल्यान्ड गर्ने बित्तिकै के गर्छ, त्यो हवाईजहाजको वरिपरि यस्तो थुप्रो मान्छेहरू आउँछ, थुप्रो मान्छे आउँछ। कसैको काम चाहिँ के हुन्छ नि, त्यो हवाईजहाजभित्र भएको सामानलाई बाहिर निकालेर लानु मात्रै हुन्छ है। कसै चाहिँ हतार हतार भित्र गएर सबै सिटहरू सफा गर्नु थाल्छ, सिट टोइलेट सबै सफा गर्नु थाल्छ। फेरि कोही चाहिँ हवाईजहाजको पखेटा मुनि बसेर त्यो पखेटाको सबै स्क्रुहरू चेक गर्दै गरेको हुन्छ है। कसै चाहिँ त्यो हवाईजहाजको चक्का मुनि गएर नि त्यो चक्काको प्रेसर ठिक छ कि छैन, अर्को ल्यान्डिङको लागि त्यो रेडी छ कि छैन, किनभने त्यसले धेरैजना मान्छेको जीवन बोकेर हिँडिरहेको छ। सो चर्च पनि नि त्यही हो, खासमा अभियान भनेको पनि त्यही हो। हामी आउँछौँ एभ्री डे, हामी आउँछौँ, यहाँ आएर सिक्छौँ कुन कुनको प्रेसर कहाँ कहाँ छ, कसैले सामान मिलाउँदैछ, कसैले के गर्दैछ। यो चाहिँ नि एउटा नक्सा हो, नक्सा हो, तर यो चाहिँ हाम्रो राज्य होइन। अनि अर्को कुरा मैले अस्ति कोसँग बात मार्दै थिएँ मलाई थाहा भएन, तर यो कुरा हामीले भनिरहेको थियौँ, चर्च चाहिँ प्रभुको चर्च हो, प्रभुको मण्डली हो, प्रभुको रगतले किनेको हो, कुनै मान्छेको रगतले होइन। आज यहाँ म बोल्दैछु नि अगाडि उभिएर, यो मेरो चर्च होइन है, मान्छेको चर्च भनेर नाम दिन्छ होइन, यो चाहिँ प्रभुको चर्च हो, किनभने उहाँको रगतले किनेको। आमेन। त्यसले गर्दाखेरि हामीले भ्याल्यु गर्नुपर्छ, हामीले भ्याल्यु गर्नुपर्छ, त्यो कुरालाई बुझ्नुपर्छ। अनि त्यहाँदेखि म यो ठाउँमा छु भने यसलाई चाहिँ मैले गरेको सम्झिनु पनि हुँदैन। हामी काम गर्दैछौँ, त्यो हवाईजहाजलाई तपाईँले हेर्नुभयो भने उनीहरू त पञ्चदलीयले काम गर्दैछ यस्तो राम्रोसँगले त्यो हवाईजहाज उडाउनुको लागि। अन्त उनीहरूको एयरपोर्ट दामी हुन्छ नि है, हवाईजहाजमा चढ्ने बित्तिकै कतिजना फर्स्ट टाइम चढेको हुन्छ, यस्तो गरेर फोटो खिच्दै गरेको हुन्छ। किन त्यो भेसलको अगाडि, त्यो एउटा बक्साको अगाडि किन नक्सा खिच्नु मन परेको भन्दाखेरि चाहिँ किनभने त्यहाँ क्लास छ नि त, क्लास। तर त्यो क्लास चाहिँ केले भयो भन्दाखेरि चाहिँ नि उनीहरूको टिमवर्कले, उनीहरूले त्यहाँभित्र नि बिब्लिकल प्रिन्सिपल नै चलाइरहेको छ। सो पाइलटले मात्रै उडाएर त्यत्तिकै हुने भए त कहाँ हुन्थ्यो र है। त्यो हवाईजहाज त्यो सिट सफा गर्नेदेखि लिएर एयरपोर्टभित्रको टोइलेट सफा गर्नेदेखि लिएर एभ्री त्यो बाहिर बस्ने गार्डदेखि लिएर स्क्यान गर्ने अफिसरदेखि लिएर सबैजना मिलेर काम गर्दाखेरि पो त त्यो त्यस्तो दामी भएको त। सो त्यस्तै प्रकारले हामीहरू पनि अभियानमा छौँ। सो यो सत्यताहरू आज हामी बुझ्दैछौँ नि, हामी आफैसँग राख्नुलाई होइन, तर यो सत्यतालाई हामीले बुझिकन जब व्यवहारिकतामा म कसरी यसलाई लागू गर्न सक्छु भन्ने कुरालाई जब हामी सिक्छौँ, त्यहाँदेखि चाहिँ हामी मिलिकन काम गर्दै गरेको हुन्छ। सो त्यो हवाईजहाज चाहिँ पाइलटको होइन, त्यो हवाईजहाज पाइलटको होइन, एयरलाइन्स कम्पनीको पनि होइन, तर त्यो उडाउनुको लागि चाहिँ डल्लै एभ्रिथिङ, अनि त्यसको पछाडि अदृश्य रूपमा गभर्मेन्ट उभिएको हुन्छ है। काहीँ केही हुँदैछ कि, काहीँ केही टेक्निकल डिफल्ट उयो हुँदैछ कि, मान्छेलाई काहीँ अन्याय अत्याचार हुँदैछ कि, त्यस्तै प्रकारले यो अभियानको पछाडि चाहिँ परमेश्वर उभिनु भएको छ। उहाँले सबै अन्याय अत्याचार लापरवाही सबै कुराको उहाँले रेखदेख गर्नुहुन्छ, हिसाब लिनुहुन्छ। हामी त्यो कुरालाई मध्यनजरमा राखिकन हामी काम गर्नुपर्ने हुन्छ। आमेन। सो म तपाईँलाई एन्करेज गर्छु, हामी मान्छे अनुहार, सङ्ख्या, एम्बियन्स यो सबै कुरालाई नहेरौँ, तर म चाहिँ कसरी आज आशिषको कारण बन्न सक्छु, म के गर्न सक्छु। तपाईँ एभ्री सन्डे चर्च आउनुहुन्छ, तपाईँकोमा अलिकति त्यो दिन नेक्स्ट सन्डे तपाईँकोमा टाइम बेसी छ भने नि तपाईँ बिहानै आएर प्रार्थनामा बसिदिनुहोस्। यहाँ तपाईँ प्रार्थना गरेर माहौललाई रेडी गरिदिनुहोस् न, वातावरणलाई। है, तपाईँ भ्याउनुहुन्छ भने म त प्रार्थना गर्नै सक्दिनँ, अरू के गर्न सक्छु, जे गर्न सक्नुहुन्छ आउनुहोस्। तपाईँ आउनु प्रार्थना गर्न सक्नुहुन्न, तर तपाईँ आएर जस्ट त्यहाँ जोडिनु मात्रै हुनु थाल्यो भने पनि तपाईँको त्यो दिन तपाईँले ठुलो काम गर्नुभयो। किन भन्नुहोस् त, अर्को मान्छे जो आउनेवाला छ यो भवनमा बिमारी भएर ऊ त्यहाँ ढोकाबाट भित्र पस्दा पस्दै प्रभुको उपस्थितिले चङ्गाइ गर्छ। सो त्यसरी चाहिँ नि हामी काम गर्नु। मलाई त कसैले अराएको छैन, मलाई त कसैले खटाएको छैन नभनौँ। पुत्रहरूले चाहिँ त्यसरी भन्दैन है, छोराछोरी नै हो भने चाहिँ उसले घरको काम देख्छ। सो यो चाहिँ अभियान है, सुन्नुहोस् है, यो चर्च न यो फाइभ फोल्ड, यो हाम्रो चर्च, हाम्रो मेम्बर, ओ हाम्रो यस्तो होइन, होइन, यो चाहिँ अभियान हो, अभियान हो। अभियानको तपाईँहरू सबैजना सदस्य हुनुहुन्छ, सबैजना सदस्य हुनुहुन्छ। किन भन्नुहोस् त, यो अभियान हो नि। कतिजना हामीसँग अनलाइन जोडिरहेको छ। अर्को विक यहाँ हात बधाई हुँदैछ कसैको, जो चाहिँ अनलाइन जोडेर कहिल्यैदेखि बसेको छ, उहाँको हात बधाई नै भएको छैन रहेछ है। यहाँ हुँदैछ त नि, तपाईँ हाम्रो मेम्बर हो होइन, कुरा होइन नि। राज्य चाहिँ आउनु पऱ्यो नि, उहाँको विवाहभित्र के आउनुपर्छ? राज्य आउनुपर्छ। उहाँको विवाहभित्र धार्मिकता आउनुपर्छ। तर तपाईँ हाम्रो मेम्बर हो कि होइन है, यो फर्म भर्यो, त्यस्तो हुँदैन है। त्यो चाहिँ नि बिजनेस हो, त्यो चाहिँ बिजनेस हो। राज्य चाहिँ त्यस्तो हुँदैन, राज्य चाहिँ त्यस्तो हुँदैन। सो तपाईँहरू सबैजनालाई म एन्करेज गर्न चाहन्छु, हामी राज्यको मेन्टालिटीलाई राखौँ, त्यहाँदेखि चाहिँ नि हामीले काम गर्न सक्छौँ, सजिलोसँगले काम गर्न सक्छौँ। यो राज्यको जहाज उड्छ है। प्रभुले फर्स्टमै बनाउनु लाउनु भएकै जहाज हो नि त है। हवाई जहाज नबनाए पनि पानी जहाज बनाउनु लाउनु भएको, जहाज बनाउनु लाउनु भएको प्रभुले। सो त्यसले गर्दाखेरि यो जहाज राम्रोसँगले गुड्नु हो, चल्नु हो भने चाहिँ हामी बुझौँ, त्यो सिम्फोनीलाई बुझौँ, त्यो धुनलाई बुझौँ, त्यो आराधनालाई बुझौँ, त्यो स्केललाई बुझौँ है। आत्माको मन के छ भनिकन हामी पत्ता लगाउँ, परमेश्वरलाई के मन पर्दछ त्यो कुरालाई हामी पत्ता लगाउँ। त तपाईँले मसँग यहूदाको किताब 1 अध्याय खोल्नुभयो भने म फेरि पनि प्रार्थना गर्न चाहन्छु। निकै लामो भूमिका बाँधेछु, तर यो इम्पोर्टेन्ट हुन्छ कतिपल्ट है। ओके, हुन्छ, आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ अनि आजको यो वचनभित्र हामीहरू सबैजना पसिजानेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँदैछौँ। धन्यवाद तपाईँको अनुग्रहको लागि, तपाईँको करुणा अनि कृपाको लागि धन्यवाद। प्रभु, आज यस भवनमा जतिजना अनि प्रभु यो अदृश्य पर्खाल बिनाको यो अभियानभित्र जतिजना पनि छन् प्रभु, प्रभु प्राविधिकद्वारा, इन्टरनेटद्वारा, युट्युबमा, प्रभु जुममा, उनीहरूले पनि आज हामीले जुन तपाईँको उपस्थिति यहाँ अनुभव गरिरहेका छौँ त्यही उपस्थिति उनीहरूले अनुभव गर्न सकेको होस्। किनभने तपाईँको वचनले भन्छ तपाईँ चाहिँ अघिल्लो र पछिल्लोसँग रहनुहुने परमप्रभु हुनुहुन्छ। प्रभु, तपाईँ सीमाले सीमित हुनुहुन्न। कुनै पनि कुरा समुद्रको मुनि लुक्दाखेरि पनि तपाईँले हामीलाई त्यहाँ देख्नुहुन्छ। 7 डाँडा पारी गयो भने पनि तपाईँले त्यहाँ देख्नुहुन्छ प्रभु। बिहानको पखेटा लगाएर हामी माथि अन्तरिक्षमा गयो भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ प्रभु। अनि आज जुन जुन कुनाबाट तपाईँको छोराछोरीहरू जोडेको छ, म यति बेला प्रार्थना गर्छु त्यही अभिषेक, त्यही ओनरसिप, त्यही परिवारको त्यो प्रेमलाई, त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई पवित्र आत्मा थाहा पाउन सकोस्। अनि त्यो अनर, त्यो सम्मान एक एकजनाको जीवनमा आएको होस् प्रभु। आज सङ्गतिमा बस्दाखेरि जहीँ पनि बसेका छन् तपाईँको छोराछोरी, तपाईँको आँखाले सबैलाई देखिराख्नु भएको छ। यो कुरालाई हामी बुझ्न सकौँ अनि हामी तपाईँको काम गर्न सकौँ। धन्यवाद। सबै बिन्ती माग्छु ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ। सो यहूदाको किताब 1 अध्यायको 3 र 4 अस्तिदेखि पढ्दैछौँ, फेरि पढ्न चाहन्छु। प्रिय हो, हामी सबै सहभागी भएको उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने।
किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरेका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूको माझमा पसिसकेका छन्। यिनीहरू ईश्वरहीन मानिसहरू हुन्, जसले हाम्रो परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रो एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन्। त यो कुरालाई यहुदाले एड्रेस गरेको थियो। अनि यो चाहिँ आजको दिनको समस्या थिएन, मैले अस्ति पनि भने, एभ्री टाइम तपाईँलाई यो रिपिट गर्छु। अनि उनले के भन्दैछ भन्दाखेरि चाहिँ कतिजना यस्तो मान्छेहरू छिरेका छन्। सो त्यो 2000 वर्ष अगाडिदेखि नै यस्तो किसिमको फिलोसफी, यस्तो किसिमको विचारधारा, यस्तो किसिमको सोचसँग धेरैजना मान्छेहरू छिरेको थियो। त्यो सोच चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ परमेश्वरको अनुग्रहलाई चाहिँ उनीहरूले विलासितामा परिणत गरेको थियो। परमेश्वरको अनुग्रह चाहिँ उनीहरूले पाप गर्ने ठाउँलाई प्रभुको अनुग्रह, उनीहरूले पाप जे गर्दा पनि हुन्छ है। विलासिता भनेको चाहिँ आफ्नो अभिलाषा, आँखाको शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीलाई मध्यनजरमा राखेर जे गर्नु पनि पाउँछ भन्ने हिसाबको बनाएको थियो। अनि त्यो बनाएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ परमेश्वरको अनुग्रहलाई चाहिँ तुच्छ ठानेको थियो। आज कति राम्रोसँगले मान्छेहरूले किताब लेखेको हुन्छ, कति राम्रोसँगले है त्यो उनीहरूले किताबहरू लेख्छ, लेखहरू लेख्छ, अनि उनीहरूले के भन्छ, ओके अल राइट, केही हुँदैन, प्रभु भलो हुनुहुन्छ। तर परमेश्वरको वचन प्रकाशको पुस्तक 14 अध्यायको 6 अनि 7 पद, प्रकाश बाइबलको अन्तिम पुस्तक हो। त्यो चाहिँ कसरी सकिँदैछ भन्दाखेरि नि, अनि मैले एउटा स्वर्गदूतलाई देखेँ जसको हातमा चाहिँ नि एउटा पुस्तक थियो, अनि त्यो पुस्तकको नाम चाहिँ अनन्त सुसमाचार थियो। That was the gospel of the kingdom. अनि त्यसको थिम बताएको छ स्वर्गदूतले। त्यो स्वर्गदूतले त्यो किताबभित्रको मेन कुरालाई बताएको छ। अनि मेन कुरा के थियो भन्नुहोस् त, परमेश्वरसँग डराऊ, फियर the lord, परमेश्वरसँग डराऊ। आज हाम्रो समस्या के छ भन्नुहोस् त, हामी परमेश्वरसँग डराउनु छोडेका छौँ, परमेश्वरको भय मान्नु छोडेको छौँ हामीले। तर आज हामीलाई जे मनपर्छ त्यस्तै कुराहरू, त्यो चाहिँ नि हामीलाई जे मनपर्छ, तपाईँ आज जान्नुहोस्, जे पनि तपाईँलाई मनपर्ने छ नि, जे पनि मनपर्ने छ संसारमा पाउँछ। संसार चाहिँ नि खरिदेहरूको मार्केट हो, बायर्स मार्केट हो। संसार चाहिँ खरिदेहरूको मार्केट हो। किन उसलाई जे मनपर्छ त्यही पाउँछ, जे पनि पाउन सक्छ, जे पनि पाउन सक्छ। तपाईँले यस्तो यस्तो खैरो खैरो, सेतो सेतो, रातो रातो सबै मिसेको चाहियो भने पनि पाउँछ, त्यस्तो जे पनि पाउँछ, किन खरिदिएको बजार हो संसार चाहिँ। तर परमेश्वरको राज्य चाहिँ सत्यतामाथि आधारित छ। हामीलाई परमेश्वरले अनुग्रह दिनुहुन्छ। सुन्नुहोस् चर्च, तपाईँ पापमा हुनुहुन्छ नि, जीवन गलत जिउँदैछ नि, परमेश्वरको अनुग्रह तपाईँदेखि हट्दैन, झन् ठुलो हुन्छ। किनभने तपाईँ त्यो दिन पापले गर्दाखेरि यति साह्रो रोगी बिरामी भएको छ, तपाईँ आफै जिउन सक्नुहुन्न। सो परमेश्वरको अनुग्रहले तपाईँलाई थामिदिन्छ, उचालिदिन्छ, सम्हालिदिन्छ। तर त्यो अनुग्रहले चाहिँ नि तपाईँ जब जाति भइसक्नुहुन्छ नि, त्यो अनुग्रहलाई लिएर फेरि पाप गर्नु होइन। तर त्यो तपाईँ सन्चो भइसक्यो, तपाईँ जाति भइसकेपछि चाहिँ नि त्यो अनुग्रहलाई लिएर चाहिँ तपाईँ असल कुराहरूमा अगाडि बढ्नुपर्ने हुन्छ। होइन भने चाहिँ के हुन्छ, हामी फेरि पाप गर्नुतर्फै फर्किन्छौँ। त यो कुरालाई आज अलिकति डिस्कस गर्न चाहन्छु। त हामीले हेर्दै गरेको नक्सालाई फेरि एकपल्ट म तपाईँहरूको अगाडि देखाउन चाहन्छु। अस्तिदेखि हामीले यो कुरालाई हेरिरहेका छौँ, यो कुरालाई बुझिरहेका छौँ। त हामीले मन्दिरको तीनवटा चोकलाई हामीले हेरिरहेका छौँ। सो परमेश्वरको वचनले चाहिँ हामी परमेश्वरको मन्दिर हौँ भनिकन हामीलाई बताएको छ। अनि यो नक्सा अस्ति सुरु सुरुमा हेर्दाखेरि यो नक्सा अलिक खाली खाली थियो, तर एभ्री टाइम तपाईँले याद गर्नुभएको छ कि छैन, म यहाँ नक्सा थपेको थपेको छु, किनभने त्यहाँभित्रको कम्पोनेन्ट बुझाउनलाई, आउटलाइन मात्रै, रूपरेखा मात्रै होइन, तर अब भित्रको कुरा बुझाउनको लागि यो कुरालाई एभ्री टाइम म एड गरिकन लिएर आउँछु। सो हामीले हेऱ्यौँ अस्ति सुरुदेखिको एकपल्ट सानो समीक्षा दिन्छु। हाम्रो शरीर, प्राण अनि आत्मालाई हेऱ्यौँ, तीनवटा कुरालाई हेऱ्यौँ, शरीर, प्राण र आत्मालाई हेऱ्यौँ। अनि हामीले के बुझ्दै थियौँ भन्दाखेरि शरीर, प्राण अनि आत्मालाई हेर्दै गर्दाखेरि मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। हामी हरेकको शरीर चाहिँ एउटा मन्दिर हो। तर मेरो प्राण चाहिँ प्रार्थनाको घर हो। अस्ति हामीले यो कुरा अझै एडिसनल कुरालाई सिक्यौँ। मेरो शरीर पवित्र आत्माको मन्दिर, मेरो प्राण प्रार्थनाको घर, अनि मेरो आत्मा परमप्रभुको दियो। सबैले भन्नुहोस् त, मेरो शरीर पवित्र आत्माको मन्दिर, मेरो प्राण प्रार्थनाको घर, मेरो आत्मा परमप्रभुको दियो। सो कतिजनाको शरीर साँच्चै नै पवित्र आत्माको मन्दिर छ, तर प्रार्थनाको घर चाहिँ छैन फेरि। किनभने उसले आफैलाई चोखो राखेको छ नि त, जोगाएर राखेको छ, उसले बुझ्यो सत्यतालाई। किन पुजारीको काम नै त्यही हो, शुद्ध र अशुद्ध, पवित्र र अपवित्रको भेद बताउनु हो। यदि त्यो पुजारीले बताएन भने चाहिँ के हुन्छ भने परमेश्वरले चाहिँ पुजारीबाट हिसाब लिनुहुन्छ। सो म एउटा पुजारी हो, आज अगाडि उभिएर आराधना गर्दैछु, म यति बेला आराधनालाई नेतृत्व गर्दैछु। त मेरो काम चाहिँ के हो, तपाईँलाई मनपर्ने कुरा भन्नु होइन, शुद्ध र अशुद्धको भेद बताउनुपर्छ। सो जब तपाईँले त्यो भेदलाई जान्नुहुन्छ, तपाईँले सम्झ ओके ओके मैले यो पनि गर्नु हुँदैन, त्यो पनि गर्नु हुँदैन, किनभने चाहिँ पवित्र आत्माको मन्दिर रहेछ। तर पवित्र आत्माको मन्दिर मात्रै होइन, तपाईँको जीवन चाहिँ प्रार्थनाको घर। सो प्रभु येशू ख्रीष्टले के भन्नुभयो, मेरो घर चाहिँ प्रार्थनाको घर बनिन्छ। प्रभुले भन्नु, मेरो घर, my house, my house will be called the house of prayer. यशैया 56:7 पदमा भन्नुभयो, मेरो घर। सो त्यसले गर्दाखेरि तपाईँको प्रार्थनाको जीवन हुनुपर्छ, प्रार्थना गर्नुपर्छ तपाईँले। प्रार्थना अप्सन होइन, किनभने परमेश्वरको घर नै के रहेछ, प्रार्थनाको घर है। सो मन्दिर मात्रै हुँदैन नि, घर पनि हुन्छ नि त है। मन्दिर मात्रै हुँदैन, मन्दिरदेखि हामी आज यो परमेश्वरको भवनमा आएका छौँ, तर यहाँदेखि हामी कहाँ जान्छौँ फर्केर? हजुर, घरमा जान्छौँ नि त, किनभने घर पनि छ नि त। तर घर चाहिँ के हुनुपर्छ अरे, प्रार्थनाको घर। सो मन्दिरमा चाहिँ तपाईँलाई शुद्ध र अशुद्ध, पवित्र र साधारण कुराको भिन्नता एभ्री टाइम म आइकन सिकाउँछु। तर अब तपाईँको घर चाहिँ प्रार्थनाको घर कहलाइनुपर्छ। त्यो चाहिँ सही तरिका हो। सुन्नुहोस् चर्च, हामी सबैजनाले नि यो कुराहरू बुझ्न थाल्यो भने चाहिँ के हुन्छ भने नि, महिमित महिमित यीशु ख्रीष्टको कदलाई हामीले हासिल गर्न थाल्छौँ। महिमित प्रभु यीशु ख्रीष्टले नि एक दिन चेलाहरूलाई भन्नुभयो, मेरो चाहिँ शिर अडाउने ठाउँ छैन है। त्यसको थुप्रो मिनिङ थियो। शिर चाहिँ कहाँ अडिन्छ तपाईँको? तपाईँको शिर कहाँ अडिन्छ शरीरमा? हजुर, यहाँ घाँटीमा अड्किन्छ नि त है, घाँटीमा अड्किन्छ। सो शिर मात्रै टुप्लुक्कै राखेर त भएन नि त, हेलमेट बोकेको जस्तो होइन नि त यो त। तर शिर अडिनुको लागि चाहिँ शरीर सही हुनु पऱ्यो नि त। सो त्यसले गर्दाखेरि चाहिँ शरीर चाहिँ त्यहाँसम्म बढ्नु पऱ्यो हामी, जहाँ चाहिँ अल्टिमेटली यो शरीर चाहिँ शिरसँग जोडिन्छ है, यो शरीर चाहिँ शिरसँग जोडिन्छ। सो प्रभुले के भन्नुभयो, मेरो घर प्रार्थनाको घर कहलाइन्छ। सो प्रभुले त्यो भन्नुभयो है। अनि त्यसको बादमा हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ अब हाम्रो जुन चाहिँ आत्मा छ त्यो चाहिँ परमप्रभुको दियो हो। सो यो मान्छेको मेरो आत्मा चाहिँ परमप्रभुको दियो हो। यो कुरालाई अस्ति मैले तपाईँहरूलाई बुझाइराखेको थिएँ। अनि त्यहाँदेखि अब यो नक्सालाई हेर्दै लान्छु है तपाईँलाई, तपाईँले बुझिसक्नु भएको छ थुप्रो कुरा। उद्धारको कुरा आयो। अब हाम्रो जीवनमा प्रभुलाई विश्वास गर्दै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, म चाहिँ बाटो, सत्य र जीवन हो। बाटो, सत्य र जीवन हो। सो प्रभु येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुभएको कारणले गर्दाखेरि मन्दिरको पनि तिनटै चोक छ, त्यो चोकको आफ्नो आफ्नो मिनिङ छ। सो त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले हेऱ्यो भने मन्दिर तिनवटा भागमा बाँटेको थियो। यसलाई बाहिरी चोक भन्छ, यसलाई आउटर कोर्ट भन्छ, यसै नै यसलाई आउटर कोर्ट भन्छ। अनि आउटर कोर्ट चाहिँ के हो भन्दाखेरि चाहिँ आउटर कोर्टमा चाहिँ हाम्रो त्यसले चाहिँ उद्धारलाई देखाउँछ। मन्दिरलाई हेर्नु भने उद्धार फ्रीमै सित्थैमा पाउँछौँ। तपाईँले जुन दिन प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ नि, तपाईँले विश्वास गरेको दिन चाहिँ के हुन्छ भन्नुहोस् त, तपाईँको पापको क्षमा हुन्छ। त्यो क्षमा पाउनुको लागि चाहिँ तपाईँले पुरा है निधार टेक्दै, घुँडा टेक्दै, लम्पसार हुँदै तपाईँ चर्चमा आएको दिन चाहिँ हुन्छ होइन, होइन। उद्धार चाहिँ सित्तैको वरदान हो।
जब एउटा मान्छेले थाहा पाउँछ म पापी छु अनि उसले पापको क्षमा माग्छ नि, त्यो पापको क्षमा माग्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो मान्छेले उद्धार पाउँछ। पापको क्षमा, उद्धारलाई बाइबलमा पापको क्षमा भनेर भनेको छ। एफिसी 1:6। अस्तिदेखि तपाईँलाई यो पोइन्ट भनिरहेको छ है। सो बाइबलले भन्दैछ, अब हामीलाई चाहिँ बाइबलले के भनेको छ भन्दाखेरि चाहिँ बाइबलले हामीलाई यसरी बताएको छ, किनकि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यो त तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। सो यो उद्धार पाउनुको लागि चाहिँ हामीले केही पनि गर्नु परेको थिएन, यति नै थियो, म पापी रहेछु, मेरो जीवनमा पाप रहेछ। सो कतिपल्ट मान्छेले कसैलाई सुसमाचार सुन्यो भने ओ प्रभुलाई विश्वास गर्ने भने राम्रो हुन्छ त है, त्यो सुसमाचार नै होइन। त्यो चाहिँ तपाईँले त्यो मान्छेलाई के गर्नुभएको, लोभ्याउनु मात्रै भएको। तर साँच्चीकै सुसमाचार चाहिँ, उद्धारको सुसमाचार चाहिँ कहाँदेखि सुरु हुन्छ भन्दाखेरि चाहिँ म पापी हो है। त तपाईँले एकैचोटि अर्कालाई गएर तँ पापी होस् भन्ने भने त घुसी भेटाउँछ। तर तपाईँले त्यो ठाउँमा पुऱ्याउनु, बुझाउनु कि हामी चाहिँ पापमा छौँ, मेरो जीवनको समस्या चाहिँ पापले गर्दाखेरि आएको हो, किनभने पापले मृत्यु ल्याउँछ। अनि जब पापले मृत्यु ल्याउँछ तपाईँको स्वास्थ्यको मृत्यु हुन थाल्छ है, तपाईँको सम्बन्धको मृत्यु हुन थाल्छ, तपाईँको मित्रताको मृत्यु हुन थाल्छ। सो पापको ज्याला चाहिँ मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ ख्रीष्ट येशूमा अनन्त जीवन हो। सो मैले सुसमाचार आज तपाईँलाई सुनाउनु हो भने मैले कसरी सुनाउनु पर्छ भन्दाखेरि त्यसमा एउटा मेन कम्पोनेन्ट के छ, पापको बारेमा बताउनै पर्ने हुन्छ है। राम्रो हुन्छ त, कस्तो फापेको छ हामीलाई त प्रभुलाई विश्वास गरेकोदेखि, अन्त उसले त फापेको हिसाबले फेरि फापेन भने त छोडिदिनु भयो नि त। अन्त सो हेर्नुहोस् है, हाम्रो प्रिचिङ कहाँ रङ हुँदैछ। यसो गर्नुहोस् कि भाइ हाम्रो चर्चमा आउनुहोस् कि ड्रम बजाउनु पाउँछ नि, हाम्रो चर्चमा आउनुहोस् कि कस्तो माया गर्ने छ, पुरा बसेर सेवा सकेर तपाईँलाई रेस्टुरेन्टमा खानु लान्छ है, हाम्रो सानोबडे पार्टी हुन्छ, कस्तो पुरा फोन गरेर सोधिरहन्छ, तपाईँको बर्थडे भएको दिन पनि यस्तो ढुक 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 हुँदै गरेको तपाईँलाई इमोजीहरू पठाउँछ। ओहो, तपाईँले उद्धार प्रचार गरेन है। प्रभुले भन्नुहुन्छ है, ए अधर्मको काम गर्नेहरू म तिमीहरूलाई चिन्दिनँ भन्छ है। मलाई त लागिरहेको छ, ओ मैले त पुरा मान्छेलाई झुक्काएर ल्याइराखेको छु भनिकन। तर बाइबलले भन्दैछ अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको के हो, वरदान हो। उद्धार चाहिँ नि हामी आफैबाट पाएको होइन। सो उद्धार पाउनुभन्दा अगाडि तपाईँले यो बुझ्नुपर्छ कि म चाहिँ पापी हो भनिकन। अन्त त कतिपल्ट के प्रब्लम छ भन्नुहोस् त, किन एउटा विश्वासीको घरको छोराछोरीहरू चाहिँ एकदमै अर्कै जिन्दगी छ? किनभने उसलाई चाहिँ हामीले लेबल लगाइदियौँ नि, तिमी चाहिँ सेवकको छोरा हो, मेरो छोरालाई लेबल लगाइदिन्छ, तिमी सेवकको छोरा हो, तिम्रो त उद्धार भइसकेको छ। मेरो छोरीलाई लेबल लगाइदिन्छ, रङ। म त मेरो छोराछोरीलाई सिधै भन्छु, इसाई घरमा जन्मेर चाहिँ तिमीले प्रभुलाई चिनेको होइन है। तिमीले आफैले जबसम्म तिम्रो पाप, म पापी छु भनेको रियलाइज गर्दैनौ नि, एक दिन के हुन्छ, म त चिन्दिनँ, बाउलाई चिन्छु छोरालाई चिन्दिनँ है। त्यो सिचुएसन आयो भने डरलाग्दो सिचुएसन हो, त्यो भयानक सिचुएसन हो। सो बाइबलले के भन्दैछ भने नि, उद्धार चाहिँ तिमीहरूले परमेश्वरबाट पाएको हो, त्यो चाहिँ तिमीहरूको आफ्नै कामबाट होइन। तर जब एउटा मान्छेले पापबाट क्षमा माग्छ त्यति बेला चाहिँ उसले उद्धार पाउँछ। यो चाहिँ परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। सो उद्धार चाहिँ सिधैको कुरा हो यो कुरालाई। सो उद्धार चाहिँ सिधैको कुरा हो। सो तपाईँले कुनै मान्छेलाई ओ हाम्रोमा त कस्तो राम्रो गीत गाउँछ है, हाम्रो चर्चमा कस्तो राम्रो गीत गाउँछ है, हाम्रो चर्चमा कस्तो राम्रो छ है, नझुकाउनुहोस् मान्छेलाई, सत्य कुरा गर्नुहोस् है। हाम्रोमा आओस् कि नआओस् सत्य बोल्नुहोस्। त्यो मेन्टालिटी छोडिदिउँ हामी है। यो चाहिँ हाम्रोमा आउनु ल, हामी को हो बचाउने, मर्नु त प्रभु मर्नु भएको त, प्रभु मर्नु भएको। तर हामी प्रेम गर्छौँ भने चाहिँ म सत्य बोल्छु नि उसँग, तिमी पापमै मर्यो भने तिमी नरकुण्ड जान्छौ। हेर त पापको सानो सानो नमुनाहरू तिम्रो जीवनमा देख्दैछ, डर देख्दैछ, शङ्का देख्दैछ, हेर यो चाहिँ पापको कुराहरू हो। अनि यो पापको दाम चाहिँ ख्रीष्ट येशूले तिर्नु भएको छ। तर जब तिमीले पश्चाताप गर्छौ, मानिलिन्छौ, तिमीले सित्थैमा उद्धार पाउँछौ, सित्थैमा।
त्यो चाहिँ सुसमाचार है। सो बाइबलले हामीलाई के भन्दैछ भने अब तर अब हेर्नुहोस् है, उद्धार पाएको मान्छेहरू पनि प्रभुदेखि अलग हुनसक्छ। अब यसरी भन्दैछ दोस्रो कोरिन्थी 5 अध्यायको 6 पदले, दोस्रो कोरिन्थी 5 अध्यायको 6 पदले हामीलाई के भन्छ भने नि, यसकारण हामीलाई सम्पूर्ण भरोसा छ, हामी जान्दछौँ कि जबसम्म हामी शरीरमा रहन्छौँ तबसम्म हामी प्रभुदेखि अलग रहन्छौँ। अब यो पावलले भन्दै गर्दाखेरि यसको कन्टेक्स्ट अर्कै थियो, तर भए पनि यहाँ एउटा वर्ड, एउटा लाइन मैले रातोमा देखाएको छु तपाईँलाई, अन्डरलाइन पनि गरेको छु। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जबसम्म हामी शरीरमा रहन्छौँ तबसम्म चाहिँ हामी प्रभुदेखि के हुन्छ भने अलग हुन्छौँ। अब तपाईँले उद्धार पाउनुभयो नि, तर फेरि पनि शरीरकै हिसाबले मात्रै जिउनुहुन्छ। शरीरकै हिसाबले तपाईँ चर्च आउनुहुन्छ है, मेरो लागि प्रार्थना गरिदिनुहोस् ल, तपाईँ बिसन्चो छ आउनुहोस् न, चङ्गाइ गर्ने ठाउँ हो यो, चङ्गाइ हुने ठाउँ हो, छुटकारा हुने ठाउँ हो। किनभने बाइबलले भनेको छ जब जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ हामी पनि त्यस्तै ज्योतिमा हिँड्यो भने हाम्रो एउटाको सङ्गति अर्कोसँग हुन्छ। अनि ख्रीष्ट येशूको रगतले चाहिँ हामीलाई पापबाट के गर्छ? धुन्छ। परमेश्वरको वचनले त हामीलाई त्यसरी बनाएको छ नि त। तर अब अर्को पालि पनि अब मेरो सबै जाति भयो कि मलाई एउटा फोन चाहिएको छ कि प्रार्थना गरिदिनुहोस् ल, ओहो अब त्यति मात्रै होइन, फोन मात्रै होइन, जुत्ता पनि चाहिएको छ। एन्सर त त्यस्तो पो आउँछ फेरि। सुन्नुहोस् है, जबसम्म हामी शरीरमा छौँ प्रभुदेखि चाहिँ के हुन्छ अरे? टाढो हुन्छ। उद्धारको अर्थ चाहिँ के हो भने नि, हामी शरीरबाट पापको क्षमा पायौँ नि, त्यहाँदेखि चाहिँ ओ प्रभुसँग रहने हामीभित्र एउटा आउनु पऱ्यो नि त चाहना, सम्बन्ध, परमेश्वरसँग सम्बन्ध। अघि पापको क्षमा पाउँदै गर्दा तपाईँको के सम्बन्ध थियो परमेश्वरसँग? केही थियो हाम्रो सम्बन्ध? हजुर, पापको क्षमा पाउँदा केही सम्बन्ध थियो? थिएन नि। म त संसारमा थिएँ, व्यभिचार गर्दै थिएँ, म त संसारमा थिएँ, चोर्दै थिएँ, म त संसारमा थिएँ, ढाँट्दै थिएँ, म त संसारमा थिएँ, नराम्रो काम गर्दै थिएँ। परमेश्वरसँग कहाँ सम्बन्ध थियो? थिएन नि। तर भए पनि प्रभुले मलाई के गर्नुभयो? क्षमा गर्नुभयो। मेरो पापको लागि उहाँ मर्नुभयो। अब उहाँले जब मलाई क्षमा गर्नुभयो, त्यहाँदेखि चाहिँ मलाई क्षमा गर्नुहुने परमेश्वरसँग चाहिँ मैले सम्बन्धलाई त बनाउनु पऱ्यो नि त। कसले चाहिँ क्षमा गर्यो? कोही हाम्रोमा नि अधन्यवादी बेहोरा हुन्छ कतिजनाको चाहिँ, कहिले धन्यवाद भन्नु जान्दैन। सुन्नुहोस् है, हामी धन्यवादी हुन सिक्नुपर्छ परमेश्वरसँग। मान्छेलाई धन्यवाद, परमेश्वरसँग धन्यवादी हुन सिक्यो भने हामी मान्छेसँग पनि धन्यवादी हुन्छौँ। हामी धन्यवादी हुनु चाहिँ किन आवश्यक छ भन्दाखेरि चाहिँ नि, हामीले धन्यवाद भनेको चाहिँ नि परमेश्वरले जे गर्नुभयो नि मेरो लागि, अब उहाँ चाहिँ को हुनुहुन्छ भनेर म चिन्न चाहन्छु। I develop a relationship, सम्बन्धलाई म विकास गर्न चाहन्छु। सो कतिजना मान्छे के हुन्छ, प्रार्थना गरिदिनुहोस् ल मेरो लागि, प्रार्थना गरिदिन्छ, चङ्गाइ हुन्छ, उसले भेटी पनि पठाइदिन्छ, राम्रै हो, not bad. तर त्यो भेटी चाहिँ सम्बन्ध होइन। That is not relationship with God. तपाईँको चाहिँ तपाईँलाई चङ्गाइ गर्नुहुने, तपाईँलाई क्षमा गर्नुहुने परमेश्वरलाई तपाईँले चिन्नुहुन्छ। Do you know him? तर कति बेलासम्म चाहिँ चिन्दैनौँ अरे भन्दाखेरि चाहिँ बाइबलले भन्दैछ, जबसम्म हामी शरीरमा छौँ, जबसम्म शरीरमा छौँ उहाँदेखि चाहिँ हामी के हुन्छौँ? टाढा रहन्छौँ। जबसम्म चाहिँ शरीरमा छौँ। सो मलाई सङ्गति चाहियो, मलाई प्रार्थना चाहियो, तर अब के कुराको लागि? शरीरकै कुराको लागि, शरीरकै कुराको लागि मात्रै चाहियो। सुन्नुहोस्, उद्धार चाहिँ यति साह्रो ठुलो कुरा हो तपाईँको जीवनमा। त्यो उद्धारदेखि तपाईँ बढेर जानु हुँदाखेरि चाहिँ नि एक दिन अनन्त राज्यभित्र पस्नुहुन्छ। तर त्यो अनन्त राज्यभित्र लानुहुने बाटो, सत्य र जीवन जो हुनुहुन्छ उहाँलाई चाहिँ हामीले चिन्नुपर्छ। We have to know him, हामीले चिन्नुपर्छ। अनि अब जब हामी धन्यवादी हुन्छौँ, when we are thankful, जब हामी धन्यवादी हुन्छौँ नि, त्यहाँदेखि चाहिँ हामी परमेश्वरसँग सम्बन्ध बनाउन थाल्छौँ। We start to build a relationship. So अब चाहिँ म प्रभुसँग सम्बन्धमा छु, त्यो सम्बन्ध चाहिँ मलाई केही कुरा चाहिएर होइन, तर बाइबलले भन्छ हामी यस कारणले उहाँलाई प्रेम गर्छौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। आमेन। अब तपाईँले सम्बन्ध विकास गर्नु भएन भने चाहिँ नि त्यो चाहिँ धर्म हुन्छ है। सुन्नुहोस् है, अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा भन्दैछु। तपाईँले पापबाट क्षमा पाउनुभयो, मैले पाएँ, तर क्षमा दिनुहुने परमेश्वरसँग चाहिँ मैले सम्बन्ध विकास गरिनँ भने चाहिँ मेरो लागि चाहिँ त्यो चाहिँ के हुन्छ? धर्म। धर्म भनेको चाहिँ के हो? तपाईँ एकदम सन्डे आउनुहुन्छ, टाइमली आउनुहुन्छ, टाइमली आउनुहुन्छ, तपाईँ आराधना गर्नुहुन्छ, भेटी पनि दिनुहुन्छ, तर सम्बन्ध चाहिँ केही पनि छैन। ओके हुन्छ, ड्युटी पुरा गरे, रिलिजियस पुरा गरे, धार्मिक सबै धार्मिक तपाईँको कर्तव्यहरूलाई पुरा गर्नुहुन्छ, तर भए पनि तपाईँलाई क्षमा गर्नुहुने परमेश्वरलाई चिनेको हुँदैन। कस्तो दुःख लाग्दो कुरा। हेर्नुहोस्, कतिजना त्यहाँ अड्केको छ। अब त्यो चाहिँ धर्म भएपछि चाहिँ के हुन्छ, त्यहाँदेखि त्यसभित्र सबै किसिमको अब त्यहाँभित्र चाहिँ नि नीतिहरू छिर्न थाल्छ है। राजनीति छिर्छ, कूटनीति छिर्छ है, कुनीति छिर्छ, कुन चाहिँ कुन चाहिँ नीतिहरू सबै छिर्न थाल्छ, छिर्न थाल्छ। किन भन्नुहोस् त, त्यहाँदेखि त के हुन्छ, अब मैले प्रभुलाई विश्वास गरेको यति वर्ष भयो, विश्वास गरेको चाहिँ यति वर्ष भयो, त्यसले गर्दाखेरि अब त मलाई लिडरसिप दिन्छ होला नि, अब त मलाई उठाउँछ होला नि। तर बोलाउनु हुनेलाई नै चिनेकै छैन, बोलाउनु हुनेलाई चिनेकै छैन। अब बोलाउनु हुनेलाई नि नचिन्ने मान्छेलाई उठाइदियो भने के हुन्छ हेर्नुहोस् है। अब धर्म मात्रै भयो भने चाहिँ के हुन्छ भने नि, त्यो मान्छे चाहिँ यस्तो ठाउँमा आएर उभिन्छ, एक दिन ऊ नेतृत्व गर्यो भने पनि यस्तो ठाउँमा आएर उभिन्छ। यूहन्नाको किताब 16 अध्यायमा 1, 2, 3 आएर उभिन्छ त्यो मान्छे। मैले डरलाग्दो कुरा लेखेको छ नि। यूहन्ना किताब 16 अध्याय खोल्नुहोस् सबैजनाले। यूहन्ना किताब 16 अध्यायको 1, 2, 3 आएर उभिन्छ। मलाई बोलाउनु हुने परमेश्वरलाई चिन्यो भने चाहिँ नि म उहाँ जस्तै हुन्छु नि त, उहाँ जस्तै बेहोरा हुन्छ मेरो, उहाँ जस्तै बेहोरा हुन्छ, उहाँ जस्तै सोच हुन्छ है। कम्प्लिटली नहोला तर भए पनि हुनु थाल्छ, हुनु थाल्छ। एक्टिङ होइन, बिस्तारै परिवर्तन हुन थाल्छ। यहाँ के भन्दैछ भने नि, तिमीहरूले ठोकर नखाऊ भनेर नै मैले तिमीहरूलाई यी कुरा भनेको हो। तिनीहरूले तिमीहरूलाई सभाघरबाट निकालिदिनेछ। वास्तवमा यस्तो समय आइरहेको छ जब तिनीहरूलाई हत्या गर्नेले परमेश्वरको सेवा गर्दैछु भन्ने ठान्नेछ। सो मलाई चाहिँ कस्तो लाग्दैछ, म प्रभुको सेवा गर्दैछु, तर म चाहिँ के गर्दैछु भने नि, प्रभुलाई नचिनेको कारणले गर्दाखेरि चाहिँ अत्याचारको शक्तिलाई चलाउँदैछु, अत्याचारको शक्तिलाई चलाउँदैछु। म हेप्दैछु, हेप्दैछु। किन? अब धर्म स्थापित भयो नि त। तपाईँ चाहिँ यो धर्मको के भयो? मेम्बर, मेम्बर। त्यहाँदेखि म तपाईँलाई बेनिफिट गराउन थाल्छु है। तपाईँ यो चर्चमा आउनुभयो, कत्रो ठुलो छ हेर्नुहोस् त, हाम्रो 500वटा मेम्बर छ है, हाम्रो सारा इन्टरनेसनली ब्रान्च चर्च छ है, थुप्रो थुप्रो थुप्रो। तपाईँलाई केही मरौ पऱ्यो भने है, हाम्रो हस्पिटल मिनिस्ट्री पनि छ, सबै सेटअप भएको छ अब धर्मको टक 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 है। हाम्रो हस्पिटल मिनिस्ट्री छ है। तपाईँलाई कहीँ बिहाबारी गर्नुपर्ने हाम्रो म्यारेज मिनिस्ट्री छ, काउन्सिलिङ मिनिस्ट्री। आमामा। अन्त म त के गर्नु थालेँ अब, अघि धर्मलाई बुझेर मात्रै आएको नि त यो लिडरसिपमा, यो नेतृत्वमा। अनि मैले के गर्दैछु अब, धर्मनीति चलाउँदैछु। धर्मको नीति के के हुन्छ, सो म तपाईँलाई बेनिफिट गर्न आउँछु पहिला चाहिँ मजाले है। इङ्ग्लिसमा भन्छ नि प्रोज एन्ड कन्स भन्छ नि, प्रोज एन्ड कन्स है, सकारात्मक र नकारात्मक। तर बाई चान्स तिमीले धोका दियो भने चाहिँ फेरि अर्को कार्ड पनि छ नि, फेरि खतरा हो नि यो कार्ड चाहिँ। के हुन्छ, म तिमीलाई उडाइदिन्छु मेम्बरसिपबाट, म तिमीलाई के गर्छु, तिमी बिमार भने हेर्नु आउँदिनँ, तिम्रो मरौ परौ पऱ्यो भने म जिम्मा लिँदिनँ, किन तिमी यो धर्मनीतिमा बसेनौ। होइन, यो नहुर्केको अवस्था हो नि, नहुर्केको। प्लिज काइन्डली तपाईँले कसैलाई पनि माइन्डमा नराख्नुहोस् ल, तपाईँको माइन्डलाई प्रभुको रगतले धुन्नुहोस्। किनभने परमेश्वरले चाहिँ हामी सबैलाई उठाउन चाहनुहुन्छ। परमेश्वरले चाहिँ हामीलाई धर्मनीतिमा बोलाउनु भएको होइन, परमेश्वरले हामीलाई राजनीतिमा पनि बोलाउनु भएको होइन, परमेश्वरले हामीलाई बोलाउनु भएको चाहिँ राज्यमा बोलाउनु भएको। आमेन। सो यहाँ म राज्यको कुरा गर्दैछु नि आज। तर मैले उद्धार पाएँ नि, तर उद्धारकर्तालाई चाहिँ चिनिनँ। उद्धार चाहिँ पाएँ, तर कसले चाहिँ बचाउनु भएको उहाँलाई चाहिँ चिनिनँ। अनि त्यो पनि बिर्सिन्छु म। अनि मलाई कस्तो लाग्छ, त्यो त म राम्रो भएर त कति घन्टा प्रार्थना गर्थेँ र त। प्रभुले भन्नुहुँदैछ तिनीहरूले चाहिँ किन यो काम गर्छ भन्दाखेरि चाहिँ किनभने तिनीहरूले मलाई चिनेकै छैन। सुन्नुहोस् है, यसले नि म ग्रसित भएको हुन सक्छु, आज बोल्दैछु नि। सो अभियानभित्र यो उद्धार, मुक्ति, अनन्त जीवनको कुरालाई बुझ्दैछु नि। यस्तो कति बेला चाहिँ हामी प्रभुलाई पछ्याउनु छोडेर हामी धर्मलाई पछ्याउनु थालेको हुन्छौँ। म आज तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, चर्च, हामी प्रभुलाई पछ्याउँ, फलो जिजस, धर्मलाई नपछ्याउनुहोस्। तपाईँलाई म सोध्न चाहन्छु, मलाई उत्तर पनि चाहेन, के तपाईँलाई उद्धार गर्नुहुने उद्धारकर्ताप्रति तपाईँ धन्यवादी छ? Are you thankful? Are you faithful? अन्त त प्रभुले एउटा उखान दिनुभयो नि है, एउटा मान्छेको डरलाग्दो ऋण लागेको थियो, डरलाग्दो ऋण लागेको थियो। त्यो ऋण चाहिँ के भयो, राजाले छोडिदियो। तर उसले बाटोमा अर्को अलिकति ऋण लाने मान्छेलाई भेट्यो, घोक्राइहाल्यो उसलाई है। उसले राजाको क्षमालाई पायो अनि उसले सम्भव उसकोमा यो मेन्टालिटी आयो, मैले चाहिँ डिजर्भ गर्थेँ यो क्षमालाई। तर जब उसको क्षमा गर्ने पालो आयो नि, उसले क्षमा गरेन। अन्त म तपाईँहरूलाई सधैँ भन्छु नि, तपाईँले वचनको सत्यता बुझ्नुहुन्छ नि, प्लिज अर्कोलाई जज नगर्नुहोस्। अघि त हामी पनि त्यही गल्ती गर्दै थियौँ नि त, त्यही गल्ती त गर्दै आएको हामी। तपाईँले बुझेर पो स्वतन्त्र भएको त, तर त्यो स्वतन्त्रता चाहिँ अर्कोलाई जज गर्नलाई दिएको होइन नि। तर त्यति बेला चाहिँ म दयाको साथ प्रार्थना गर्न सकोस् कि प्रभु त्यो मान्छे चाहिँ निस्कोस्, त्यो ठाउँबाट निस्कोस्। होइन भने चाहिँ म के गर्छु, जज गर्छु। या त है मैले राम्रो बुझेको छुइनँ भने कुन चाहिँ साइड चुज गरौँ, साइड चाहिँ हेर्दै गरेको हुन्छ। होइन, साइडको कुरा पनि होइन यो। हामीलाई बोलाउनु हुने परमेश्वर है, तपाईँलाई बचाउनु हुने परमेश्वरसँग तपाईँको सम्बन्ध हुन जरुरी छ। सुन्नुहोस् है, मलाई बोलाउनु हुने, मलाई क्षमा गर्नुहुने परमेश्वरसँग मेरो सम्बन्ध हुन जरुरी छ। अनि त्यसलाई चाहिँ के भन्छ, धन्यवादी हुनु। धन्यवादी। क्षमा पाएँ नि, कसले पो क्षमा गरे साँच्ची मलाई, कसले पो क्षमा गरेको मलाई? क्षमा गर्नुहुनेलाई चिन्छौँ नि हामी, यति साह्रो धन्यवादी हुन्छौँ, यति साह्रो धन्यवादी हुन्छौँ। त्यहाँदेखि हाम्रो क्षमा, त्यहाँदेखि उहाँलाई चिन्दै जान्छौँ नि, उहाँ जस्तै बनिँदै जान्छौँ बिस्तारै। एकैचोटि त्यस्तो डरलाग्दो नबन्ला, तर उहाँलाई हेरेको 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 गर्दाखेरि चाहिँ अर्को मलाई मेरो विपरीत मैले क्षमा दिनुपर्ने ठाउँमा आउँदै गर्दाखेरि पनि नि म क्षमा दिन सक्छु। होइन भने चाहिँ नि परमेश्वरको राज्य आउँदैन। त्यो मान्छेलाई देखेपछि चाहिँ रिस आउँछ, रिस उठ्छ नि त। अब हामीले वचनबाट सिकेको छौँ, मान्छेको रिसले चाहिँ परमेश्वरको धार्मिकतालाई ल्याउँदैन, ल्याउँदैन। बाइबलमा हामीलाई बताएको छ, हामीले अल्छीहरूलाई हप्काऊ है, गलत काम गर्दाखेरि रगत पक्ष भइन्जेलसम्म विरोध गर, तर त्यो सबैको बिचमा रिस छैन नि, रिस छैन, आरिस पनि छैन, घमण्ड पनि छैन, चित्त दुखाइ पनि छैन। त्यो चाहिँ एकदम यस्तो लाइनमा उभिएर गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ एकदमै के भन्नु, चिनेन भने चाहिँ हामी मिसिएर गर्दै गरेको हुन्छ, मिश्रण। आज म तपाईँहरूलाई सोध्नु पर्यो, के तपाईँ तपाईँको उद्धारकर्तालाई चिन्नुहुन्छ? तपाईँको पापलाई क्षमा गर्नेलाई तपाईँ चिन्नुहुन्छ? मोसाले नि जब चिने नि, मोसाले प्रार्थना गर्न सक्थ्यो, यस्तो प्रार्थना गर्न सक्थ्यो कि उसको आफ्नै अतीत हेऱ्यो भने ऊ पनि हत्यारा थियो नि, रगतको दोष थियो नि उसको शिरमाथि। सो त्यो रगतको दोष ऊमाथि भएको कारणले गर्दा परमेश्वरले उसलाई जुन क्षमा गर्नुभयो नि, त्यही क्षमाको आँखाले उसले सबैलाई हेर्न सक्थ्यो, सबैलाई हेर्न सक्थ्यो। त्यसले गर्दाखेरि चाहिँ कसरी यत्रो 30 लाख मान्छेलाई ह्यान्डल गर्यो होला भन्दाखेरि चाहिँ नि आँखा चाहिँ प्रभुको लगाएको थियो नि त उसले, फादर्स I, बुवाको आँखा थियो उसकोमा। प्रभुलाई हेर्दा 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 आँखा नै प्रभुको भएको थियो। एक दिन नि, मैले अस्ति नै पनि सायद तपाईँलाई इक्जाम्पल दियो होला, साह्रो मनपर्छ मलाई यो। एक दिन एउटा नानीलाई चाहिँ बोन क्यान्सर भएछ, ब्लड क्यान्सर, अनि बोन क्यान्सर होइन, ब्लड क्यान्सर भएछ। अनि उसको जुन चाहिँ ब्लड ग्रुप थियो या पर्टिकुलरली बोन म्यारो ग्रुप थियो, त्यो चाहिँ कहीँ पनि भेटाएन, अमेरिकामा भएको कहीँ पनि भेटाएन। अनि कहीँ नभेटाउँदाखेरि चाहिँ के गर्नु गर्नु, अन्त उनीहरूको पाला इन्टरनेसनल न्युज पेपर, त्यति बेलाको समयको कुरा है, इन्टरनेसनल न्युज पेपरमा न्युज छापेछ है, मेरो नानी चाहिँ अब ब्लड क्यान्सरले, बोन म्यारो क्यान्सरले मर्दैछ र उसको ग्रुप चाहिँ कहीँ पनि भेटाएन, अनि अथवा कसैले पनि अफर गर्न रेडी भएन। सो तपाईँहरू कोही हुनुहुन्छ जसले चाहिँ मेरो छोरीलाई बचाउन सक्नुहुन्छ भने प्लिज हेल्प गरिदिनुहोस्। त्यहाँदेखि नि त्यो न्युज पेपर चाहिँ नि युरोपमा पनि पुगेछ, अमेरिकाको मान्छेको न्युज पेपर युरोपमा पनि पुगेछ। अनि एक दिन एउटा मान्छेले यसो न्युजमा हेरेको त त्यो न्युज रहेछ। अनि उसको पनि अब हालैमा के भएर अब चेक गरेको थियो होला सायद। अनि त्यो मान्छेले भलिन्टियर गरेछ, हुन्छ तपाईँको छोरीलाई म मेरो बोन म्यारो दिन्छु ट्रान्सप्लान्ट गर्नलाई। त्यहाँदेखि त्यो मान्छेलाई यता युरोपबाट उडाएर यता तल अमेरिकामा लिएर आयो। त्यहाँदेखि है अब it was series of थुप्रो ट्रिटमेन्ट ब्याक एन्ड फोर्थ भयो। त्यहाँदेखि त्यो नानी जाति भयो, तर त्यो नानी जाति हुँदै गर्दाखेरि चाहिँ नि के भयो भन्दाखेरि चाहिँ एक दुई दिन बादमा चाहिँ त्यो नानीको आँखाको पुतली नै चेन्ज हुन थाल्यो, आँखाको रानी नै चेन्ज हुन थाल्यो, केसको कलर पनि चेन्ज हुन थाल्यो। आमा बाउ अत्ताल्यो, ला अब फेरि बल्ल बल्ल छोरी जाति भएको, कुन चाहिँ नयाँ रोग लाग्यो यसलाई। तर यसो हेर्छ स्वस्थै छ, तर केसको रङ पनि बदलिँदैछ, आँखाको पुतली पनि बदलिँदैछ, थुप्रो उसको फिचर्सहरू बदलिन थाल्यो, अचम्म प्रकारले बदलिन थाल्यो। त्यहाँदेखि चाहिँ उनीहरूले हतार हतार त्यो नानीलाई हस्पिटलमा पुऱ्यायो। अनि हस्पिटलमा पुऱ्यायो, यसो हेऱ्यो है, उसको इन्भेस्टिगेसन गर्यो। त्यो नानीको इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ के पत्ता लाग्यो भन्दाखेरि चाहिँ नि त्यो जुन चाहिँ मान्छेले उसको बोनको म्यारो दिएको थियो नि, मासी दिएको थियो नि, त्यो मान्छेको आँखा पनि निलै रहेछ है, त्यो मान्छेको केसको रङ पनि ब्लोन्ड नै रहेछ। अनि त्यो बोन म्यारो उसकोमा आएको कारणले गर्दाखेरि चाहिँ नि त्यो छोरीको पनि बिस्तारै केसको रङ बदलिन थालेको थियो। किन भन्नुहोस् त, त्यो ब्लड दिने मान्छेको, त्यो उसको म्यारो दिने मान्छेको चाहिँ नि त्यस्तै थिएछ। त्यस्तै प्रकारले जब हामी परमेश्वरको क्षमालाई थाहा पाउँछौँ नि, हामीलाई रगतले किन्नु हुने प्रभुलाई चिन्छौँ नि, हाम्रो स्वभावमा परिवर्तन आउन थाल्छ। आमेन। There is a transformation. त्यहाँ चाहिँ एउटा परिवर्तन छ। अनि त्यो परिवर्तन आएपछि चाहिँ उद्धार गर्नुहुने प्रभुलाई चिनेपछि चाहिँ नि हामी साँच्चै नै क्षमाको दृष्टिकोणले हेर्न सक्छौँ। हाम्रो आफ्नै हाम्रो चलेर आएको है, पत्रुसले के भनेको छ, ओ तिमीहरूलाई चाहिँ पुरानो रीतिथितिले चलेर आएको रीतिथितिले तिमीहरूलाई किनेको होइन। अब रीतिथितिमा चाहिँ के थियो, मलाई रिस उठेको मान्छे चाहिँ मैले राम्रो गर्दैछु कसैलाई, त्यसलाई रिस उठ्यो भने चाहिँ म एकैचोटि ब्राङ्गै नराम्रो गर्दा पनि हुन्छ। रीतिथितिहरू चाहिँ त्यस्तो थियो नि त, आफूले गरेको राम्रो छ भने राम्रो गर्नु। चाइनिजहरूको चाहिँ अस्ति नै मैले तपाईँहरूसँग सेयर गर्दै थिएँ, मलेसियामा काम गर्ने भाइहरूले भन्दै थियो, उनीहरू चाहिँ चाइनिजहरूसँग काम गर्दो रहेछ। अनि चाइनिजहरूको चाहिँ नि तपाईँले एकपल्ट मन जित्यो भने चाहिँ सधैँको लागि जितेको अरे, तर एकपल्ट चाहिँ नि तपाईँले मन हारेको छ भने चाहिँ सधैँको लागि तपाईँ चाहिँ भिलेन अरे, उसको अगाडि सधैँको लागि भिलेन अरे, जस्तै राम्रो छ भने पनि। त्यसले गर्दाखेरि चाहिँ त्यो थ्योरीलाई बुझेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ के गर्दैछ, अब्बुई यिनीहरूसँग काम गर्दाखेरि चाहिँ फर्स्टमै मन जित्नुपर्छ। अन्त मन जित्नुको लागि चाहिँ पुरा लागि पर्दो रहेछ। अनि मन जितिसकेपछि चाहिँ अब त्यहाँदेखि तपाईँले अलिकति बाङ्गो टेढो भने पनि तपाईँको विरुद्धमा कम्प्लेन गरे, मरे पत्यायो त के र, तपाईँले मन जितिसकेको छ नि। त्यस्तो चाहिँ संसारको रीतिथिति हो, त्यो चाहिँ संसारबाट चलेर आएको रीतिथिति हो। तर हामी चाहिँ नि राज्यको छोराछोरीहरू हो। आमेन। सो जब मलाई क्षमा गर्नुहुने प्रभुलाई म चिन्छु नि, मलाई क्षमा गर्नुहुने प्रभुलाई चिनेपछि चाहिँ नि म पनि उहाँ जस्तै क्षमा गर्ने बनिन्छु, उहाँ जस्तै चरित्र बनिँदै जान्छ। तर मैले उद्धारप्रति धन्यवादी छुइनँ भने चाहिँ नि म के सम्झिन्छु, उद्धार त पाएँ, ठिकै छ पाइहालेँ नि, तर म विश्वासी भएको चाहिँ 20 वर्ष भयो नि त, अब चाहिँ देऊ न यो ठाउँ, 20 वर्षमा त हुन्छ त प्रमोसन है। त्यहाँदेखि एक दुईजना 18-17 को पनि भेला गर्छौँ हामी, धर्मनीति पस्यो नि त त्यहाँ। हेर्नुहोस् है, यो धर्मनीति होइन, राज्य हो। आमेन। राज्यमा चाहिँ नि राजालाई चिन्नुपर्छ, पहिला राजालाई चिन्नुपर्छ। We have to know the king. राजालाई चिन्यो भने चाहिँ नि तपाईँको सबै कुरा राजा जस्तै हुन्छ, एक्टिङ गर्नै पर्दैन, बनाउनै पर्दैन, बिस्तारै राजा जस्तै बनिन्छ। यो राजा दयालु छ, प्रेमिलो छ, धीरजी छ, विश्वासयोग्य छ, तर दोषीलाई कहिले पनि निर्दोष ठहराउँदैन, पक्षपात रहित छ। पिता पुर्खाले गरेको अधर्मको दण्ड चाहिँ 3-4 पुस्तालाई दिनुहुन्छ। यस्तो राजा हुनुहुन्छ, यस्तो यस्तो राजा हुनुहुन्छ। हजारौँ हजारमाथि उहाँ कृपा देखाउन सक्नुहुन्छ। Is such a faithful God. उहाँ जस्तो कोही पनि छैन, कोही पनि छैन। अन्त त बाइबलले के भनेको छ? तिमीलाई प्रेम गर्नुहुने, तिमीलाई प्रेम गर्नुहुने, तिमीलाई पुजारीको राष्ट्र बनाउनु हुने, पहिलोटे फल हुन दिनुहुने। प्रभुले यो कुराहरू हामीलाई सिकाउनु भएको छ परमेश्वरको वचनबाट। सो जब हामी अब यो सत्यतालाई बुझ्न थाल्छौँ नि जीवनमा, यो सत्यतालाई बुझ्दै गर्दाखेरि चाहिँ हामी चिन्नेपट्टि जान्छौँ, हामीलाई बचाउनु हुने प्रभुलाई चिन्नेपट्टि हामी जान्छौँ। त्यहाँदेखि के हुन्छ भने नि, पावलले यसरी भनेको छ गलातीको मण्डलीलाई। पावलले के भनेको छ भने नि, गलाती 4 अध्यायको 19 पद, गलाती 4 अध्यायको 19 पदमा उसले के भनेको छ हेर्नुहोस् है। उसले यसरी भनेको छ, मेरा साना बालक हो, ख्रिस्ट तिमीहरूमा नबन्नुन्जेलसम्म म फेरि प्रसव पीडामा छु। है, हामी चाहिँ नि we have to grow in the image of Christ. ख्रिस्टको स्वरूपमा बनिने जानुपर्छ। सो यहाँ तपाईँले एउटा नक्सा देखिराख्नु भएको छ। यहाँ के देख्दै हुनुहुन्छ नि यो नक्सामा? एउटा मान्छे ख्रिस्टको स्वरूपमा बनिनुपर्छ भन्ने कुरालाई उसले बताइरहेको छ। उसले भन्दैछ जबसम्म ख्रिस्ट तिमीमा बनिँदैन। अब यो नक्सा मात्रै है, फेरि बुझाउनु खोजेको, हामीमा चाहिँ नि जबसम्म ख्रिस्ट तिमीहरूमा बनिनुहुन्न है, प्रभुलाई हाम्रो हिसाबको बनाउने कोसिस गर्नु हुँदैन। हामी चाहिँ ख्रिस्ट जस्तै बनिने कोसिसमा हुनुपर्छ। आमेन। त्यसले गर्दा त यहाँ सङ्गति हो त, त्यसले गर्दा त वचन हो त, नत्र भन्दा हाम्रो स्ट्यान्डर्डले भन्दा हामी राम्रै छौँ नि, हामी राम्रै छौँ। सबैजनाले चलाउने आफ्नो आफ्नै क्रिम हुन्छ नि त है, आफ्नो आफ्नै क्रिम हुन्छ, आफ्नो आफ्नै हेयर स्टाइल हुन्छ, आफ्नो आफ्नो कलर कोड हुन्छ। ठिकै छ त, राम्रै देख्छ तपाईँलाई त्यो क्रिमले, त्यो ड्रेसअपले तपाईँलाई राम्रै देखिरहेको छ, नराम्रो देखेको छैन नि। तपाईँ त्यसमा त दामी हुनुहुन्छ नि, एक्सपर्ट हुनुहुन्छ। तर प्रभुलाई चाहिँ तपाईँ जस्तो बनाउने कोसिस चाहिँ गर्नु हुँदैन। आमेन। तर म चाहिँ प्रभु जस्तै बनिनुपर्छ। आमेन। अब त्यो चाहिँ नि, अब उहाँलाई चिन्नेपछि चाहिँ त्यस्तो हुन्छ। उहाँलाई चिनेपछि चाहिँ, चिनेको छैन भने चाहिँ प्रभुलाई म मेरो जस्तै बनाइदिन्छु, मेरो जस्तै। है, एउटा पेन्टरले लामो केस भएको, सिल्की गोल्डन हेयर भएको उसलाई बनाउनु मन पऱ्यो, मन पराइदियो, सबैजनाले त्यही यीशु ख्रिस्टलाई घरमा राखिरहेको हुन्छ। किन? त्यो त पेन्टरको माइन्डभित्र थियो नि त्यो नक्सा। है, एकदम निलो आँखा भएको यीशु ख्रिस्ट बनाइदिन्छ उसले। उसो पेन्टरले, किनभने पेन्टर आफै नै निलो आँखाको थियो नि त। तर प्रभु यीशु ख्रिस्ट त एसियाली मुलुकमा हुनुहुन्थ्यो नि, मुलुकको हिसाबले हो नि। एसियाली मुलुकमा त निलो आँखा भएको हुँदैन नि मान्छेहरू, फुस्रो आँखा भएको हुन्छ नि है, ब्लोन्ड हेयर भएको हुँदैन नि, कालो रङको केस हुन्छ। तर पेन्टरले चाहिँ कस्तो पेन्ट गरिदियो यीशु ख्रिस्टलाई? एकदम गोल्डन हेयर भएको, निलो आँखा भएको, एकदम फेयर स्किन भएको, एकदमै फेयर स्किन भएको, लुगाहरू पनि त्यस्तै खालके उसको हिसाबले डिजाइन गरिदियो, होइन प्रभुको हिसाबले। सो पावलले भन्दैछ गलातीको मण्डलीलाई, किनभने गलातीको मण्डलीमा नि थुप्रो फिलोसफर्सहरू थियो। गलाती 2:8 के भनेको छ? हेरै तिमीहरूलाई कसैले खोक्रो छलले, मानिसको रीतिथितिले, परम्पराले, दर्शनशास्त्रले, अनि त्यो कुराहरू जो परमेश्वर अनुसार ख्रिस्ट अनुसारको होइन, त्यसले चाहिँ तिमीहरूलाई कसैलाई फसाउन नपाओस् है भनेर भनेको थियो नि त उसले। किनभने गलातीको मण्डलीमा चाहिँ के हुँदै थियो भन्नुहोस् त? यीशु ख्रिस्टलाई पेन्टिङ गर्दै थियो फिलोसफरहरूले आइकन। यीशु ख्रिस्ट भनेको त यस्तो पो हुनुहुन्छ त, यस्तो हुनुहुन्छ, कस्तो अब त्यो भन्ने मान्छेले त कस्तो मिठोसँगले भन्छ, फिलोसफरको त कस्तो मिठो, अब यस्तो प्रकारले भन्छ। उसले त कति बेला कुन चाहिँ शब्द चलाउनु सबै सिकेको हुन्छ, त्यो दिन कुन चाहिँ ड्रेस लगाएर बोल्नु त्यो धरी पनि सिकेको हुन्छ।
त्यो धरी पनि सिकेको हुन्छ। सो उसले त्यस्तो मजाले माथि लगेर नि यस्तो मजाले भन्छ। शैतानले पनि येशू ख्रीष्टलाई तलबाट माथि हेर्नुहोस् त, यो संसारको राज्य भनेर देखाएको होइन नि, माथिबाट चाहिँ डाँडामा लगेर संसारको राज्य चाहिँ तल देखाएको। त्यसले पर्सपेक्टिभ जान्दछ, कुन चाहिँ पर्सपेक्टिभमा के भन्नु, कहाँबाट के देखाउनु है। भोक लागिरहेको मान्छेलाई चाहिँ रोटी देखाउनुपर्छ, अगाएको मान्छेलाई चाहिँ राज्य देखाउनुपर्छ। त्यसलाई थाहा छ त्यो कुरा, त्यसले पर्सपेक्टिभ जान्दैछ, त्यो it knows how to place the things. So के भइरहेको थियो भने नि गलातीको मण्डलीमा सुन्नुहोस् है, थुप्रो फिलोसफर्सहरू पसेको थियो, दर्शनशास्त्रीहरू पसेको थियो। सो त्यो दर्शनशास्त्रीहरूले चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यस्तो मजाको निलो आँखा भएको है, जे पाप गर्दाखेरि मुस्कुराइ बस्ने यीशु ख्रीष्टलाई पेन्टिङ गरिदिइरहेको थियो, जे गर्दा पनि हुन्छ है। एपिक्युरियन्सहरूले भन्दै थियो यस्तो खालको यीशु, अर्कोले भन्दै थियो त्यस्तो खालको यीशु, आफ्नो आफ्नो पेन्टिङ थियो, there was own painting. So पावलले भन्यो होसियार होसियार, तिमीहरूलाई छल्न नपाओस् है, तिमीहरूलाई खोक्रो कुराले नि मान्छेले छल्न नपाओस्। उसले भन्दैछ मलाई चाहिँ कहाँ दुखेको छ, मलाई चाहिँ कहाँ चाहिँ प्रसुतिको वेदनालाई म अनुभव गर्छु भने चाहिँ जबसम्म ख्रीष्ट तिमीमा बनिनुहुन्न, until Christ is formed in you, जबसम्म ख्रीष्ट तिमीमा बनिनुहुन्न मलाई चाहिँ दुखेको छ। कस्तो खालको दुखाइ? एउटा प्रसुतिको वेदना। जब नानी गर्भमा आउँछ नानीलाई किक गर्छ है, आमालाई त अब कस्तो सुत्नु पनि अप्ठ्यारो हुन्छ, किनभने उसको गर्भमा बालक छ। त्यो 9 मन्थ्स त आमाको लागि त ट्राभल गर्नुदेखि लिएर खानुदेखि लिएर 9 मन्थ्स मात्रै होइन, त्यहाँदेखि आफ्टर पनि छ, पोस्ट डेलिभरी पनि छ। तर अब त्यो डेलिभरी हुनु, त्यो गर्भधारण गरेपछि त उसको त डल्लै चेन्ज हुन्छ नि है, ढाडको भित्रको मसल्सहरू दुख्नु थालिसकेको हुन्छ, किनभने त्यो नानीलाई केही नहोस् भनेर यस्तो जोगाएर राख्नुपर्ने हुन्छ। अब गलातीको मण्डलीलाई पनि पावलले त्यस्तै भनेको छ, मैले तिमीहरूलाई जोग्याएको जोग्याएको छु, यताबाट पनि जोग्याउँदैछु उताबाट पनि जोग्याउँदैछु है। कसरी जोग्याउँछ आमाले? उसले त्यो जोग्याउँदै गर्दाखेरि आफ्नो शरीरलाई जोग्याउँछ, जेसुकै खाँदैन, जेसुकै खाँदैन, टाउको दुख्यो भने पनि प्यारासिटामोल खाँदैन, किनभने त्यो आमालाई थाहा छ त्यो सिटामोलले नि त्यो नानी तुहिनु सक्छ। उसको दुखाइको एउटा पेन किलरले त्यो नानीको ग्रोथलाई रोकिदिनु सक्छ। तर होइन, गर्भ हायर गरेको भने चाहिँ बुझ्दैन, उसले सेरोगेसी चलाएको छ भने चाहिँ बुझ्दैन, बुझ्दैन। आज चाहिँ सेरोगेसीको जमाना छ। तपाईँले देख्नु भएको छ सेलिब्रेटीहरूले, ठुल्ठुलो सेलिब्रेटीहरूले के गर्छ, गर्भलाई कसरी धारण गर्छ है। उसको वाइफ हिरोइन हो भने हिरोइनले गर्भ धारण गर्दैन, गर्भ धारण गरिदिने गर्भलाई किन्छ उनीहरूले, सेरोगेसी भन्छ त्यसलाई। तर पावलले भन्दैछ मेरो चाहिँ सेरोगेसी होइन, मेरो चाहिँ हायर्ड वुम होइन, भाडामा लिएको गर्भ होइन, ओरिजिनल गर्भ हो। अनि उसले भन्छ दुखेको छ मलाई, दुख्छ दुख्छ। अन्त म स्वार्थी छु भने चाहिँ नि म सेरोगेट गर्नु लगाउँछु अर्कालाई, तर होइन भने चाहिँ नि उसले भन्दैछ मलाई प्रसव पीडामा छु। त्यो आमा कस्तो हुन्छ भन्नुहोस् त? त्यो आमालाई त सजिलो हुँदैन नि, कस्तो गाह्रो भइरहेको हुन्छ त्यो आमालाई, कस्तो गाह्रो भइरहेको हुन्छ, दुखिरहेको हुन्छ। ऊ जतासुकै फर्केर सुत्नु सक्दैन, उसलाई खाएको कुरा, उसलाई खानु मन परेको कुरा खाँदैन है, कुदेर कहीँ जानु सक्दैन। आज बिहान म एकजना आमासँग बात मार्दै थिएँ है, म फर्केर घर आउनु सकेको छुइनँ किनभने अहिले म हवाईजहाजमा चढ्नु हुँदैन भनिरहेको थियो है। इच्छा चाहना सबै पावलले पनि नि आफ्नो सबै कुरालाई दाउमा लगाएको थियो। तर फिलोसफर्सहरूले चाहिँ के गरिदिन्थ्यो त्यति बेला, मजाले पेन्टिङ गरिदिन्थ्यो, किन? उसलाई त किताब बेच्नुसँग मात्रै मतलब छ। सुन्नुहोस् है, चर्च हामी चाहिँ नि कहिले पनि त्यसो हुनु हुँदैन, त्यो मेन्टालिटी राख्नु हुँदैन। चर्च हामी भन्दाखेरि नि यो हाम्रो ग्रुपको कुरा गरेको होइन, ख्रिस्टको देहलाई भनेको, बडी अफ क्राइस्टलाई भनेको। त्यो मेन्टालिटी चाहिँ हामी कहिले पनि राख्नु हुँदैन। म चाहिँ मेरो किताब कति बेला बेच्छु, म चाहिँ मेरो नक्सा कति बेला बेच्छु, म चाहिँ मेरो यो कति बेला बेच्छु, त्यो जामीहरू चाहिँ नि त्यसले यस्तो ठुलो बिगार गरेको छ चर्चलाई, यति साह्रो छिटो बेसी बिगार गरेको छ त्यसले चाहिँ सुधार भन्दाखेरि।
अन्त प्रभुले हामीलाई के सिकाउनु भयो? तिमीले पाएको चाहिँ सित्थैमा देऊ, तिमीले सित्थैमा पायौ सित्थैमा देऊ, नसुर्ताउ, खेताला चाहिँ ज्यालाको योग्य हुन्छ। परमेश्वरले नि त्यसको कुरालाई बियर गर्नुहुन्छ। Not to worry. त्यसलाई नि बेच्ने कोसिस गर्नु हुँदैन। हेर्नुहोस् है, त्यसलाई नि हामीले ट्रेड गर्ने कोसिस गर्नु हुँदैन। सो एउटा मान्छे चाहिँ उद्धारदेखि चाहिँ जब ऊ मुक्तिमा चाहिँ कहीँ किन अड्क्यो, किन चाहिँ अगाडि बढेन भन्दाखेरि चाहिँ नि ऊ यतिमै अड्किरह्यो। त्यहाँदेखि उसले आफ्नै पसल सुरु गर्छ, उसले आफ्नै त्यहाँ बेच्ने ठाउँहरू ल्याउँछ। हामीले पनि बुझेनौँ भने चाहिँ नि त्यहाँदेखि हाम्रो लागि यो सङ्गति कस्तो हुन्छ भन्नुहोस् त, यो ज्योतिमा हिँडाइ कस्तो हुन्छ? म मेरो चाहिँ के बेच्न सक्छु? What can I sell? प्रभुले भन्नुभयो मेरो घर त प्रार्थनाको घर हुनुपर्ने थियो, तर तिमीहरूले चाहिँ डाकुको ओडार बनाइदियो। कति बेला डाकुको ओडार हुन्छ भने नि जब म मेरो इन्ट्रेस्टलाई बेच्न थाल्छु, जब मेरो इन्ट्रेस्टमा नि म ट्रेड इन गर्नु थाल्छु, जब म मेरो बुलाहटसँग प्रभुले दिनुभएको वरदानसँग म खेलाइची गर्नु थाल्छु नि, त्यो चाहिँ के गरेको हो? बेच्नु थालेको, बेच्नु थालेको। एउटा मान्छेले रक्सी बेच्यो भने नि त्यो रक्सी किन्नु आउने मान्छेलाई उसले सोध्छ, तिमीले तिम्रो बुढीलाई रुवाएर ल्याएको हो, आमाको चोरेर ल्याएको हो यो पैसा? ड्रग्स बेच्ने मान्छेले सोध्छ, ड्रग डिलरले, हजुर आमालाई मन दुखाएर लिएर आएको आज तिमीले यो पैसा? सोध्छ कहिले? सोध्दैन। हत्या गरेर ल्याएको हो सोध्छ? सोध्दैन। त्यो त उसले हत्या गरेर ल्याएको हुनसक्छ। अब व्यापार भनेको चाहिँ त्यस्तो हो, व्यापारमा सोध्दैन नि यो पैसा कहाँबाट ल्याएको, सोध्छ कसैले? सोध्दैन, सोध्दैन। किनभने त्यो चाहिँ व्यापार हो नि, व्यापार। सो के गर्दैछ ख्रिस्टको मण्डली त उनीहरूले के गर्दै थियो? व्यापारको केन्द्र बनाइदिएको थियो है। अर्कोलाई जेसुकै होस्, अर्कोलाई जस्तोसुकै जितोस् दुखोस्, मलाई चाहिँ फाइदा हुनुपर्छ, मलाई चाहिँ फाइदा। अब यो श्रापदेखि चाहिँ नि हामी बाहिर निस्किनुपर्छ है। होइन भने चाहिँ अरे फलानुले गर्दा हुँदो रहेछ त, त्यहाँदेखि त हामी के हुन्छ, च्यानल चलाउने हुन्छौँ। च्यानल चलाउने मान्छेले के गरिरहेको हुन्छ, कम्पेयर गरेर म हेर्छु कोही कोही बेला हाँस पनि उठ्छ, मैले बोलेको भिडियो हालिरहेको हुन्छ, अर्को मान्छेले बोलेको, ल अब तपाईँ दुईवटामा चुज गर्नुहोस् कुन चाहिँ मन पर्यो। कसले दियो त्यो अधिकार? के सत्य चाहिँ मान्छेले चुज गर्ने कुरा हो, मान्छेको अप्सनल कुरा हो? होइन नि, सत्य एउटा मात्रै हुन्छ, सत्य एउटा मात्रै हुन्छ, सत्य दुईवटा हुन सक्दैन। सुन्नुहोस् है, यो कुरालाई याद राख्नुहोस् है, सत्य एउटा मात्रै हुन्छ, सत्य दुईवटा हुन सक्दैन। ओरिजिनल एउटा मात्रै हुन्छ, एउटा मात्रै हुन्छ। अन्त त परमेश्वरले तपाईँलाई एउटै बनाउनु भएको है। म जस्तै 8-9 जना हो भने त तपाईँ कन्फ्युज हुन्थ्यो नि, सबै कुरा कन्फ्युजन हुन्छ, विवाह पनि कन्फ्युजन हुन्छ त्यहाँदेखि होइन, ब्याङ्किङ पनि कन्फ्युजन हुन्छ। किन? ऊ जस्तै एउटै आँखा, एउटै आवाज, सबै सिग्नेचर पनि त्यस्तै गर्ने, अनि भोलिको दिन त ब्याङ्कमा चेक लग्यो भने कसरी चिन्ने? अब ब्लड टेस्ट गर्छु एकछिनतिर खुन तान्छु त भन्नु सक्दैन नि त्यहाँ त। एउटै छ, परमेश्वरले त्यसले गर्दा एउटै तपाईँलाई बनाउनु भएको, आमेन, एउटै बनाउनु भएको, ओरिजिनल हो, ओरिजिनल, ओरिजिनल। सो के गर्छौँ भने नि हामी चाहिँ ख्रिस्टको मण्डलीलाई अथवा यो प्रार्थनाको घरलाई, आफ्नै प्रार्थनाको घरलाई पनि हामी के गर्छौँ, व्यापारको केन्द्र बनाउँछौँ। Then we make stories, दामी स्टोरी बनाउँछौँ, ब्युटिफुल स्टोरिज बनाउँछौँ, मजा मजाको, मजा मजाको कथा। किन बिक्छ नि त। आज चाहिँ के चाहिएको छ मान्छेलाई? कन्टेन्ट भन्छ। सुन्नुभएको छ तपाईँले? अहिलेको ह्यापनिङ वर्ड हो त्यो, कन्टेन्ट, कन्टेन्ट क्रिएटर। कन्टेन्ट चाहिँ चाहियो, तत्त्व। अन्त कतिजना मान्छेको चाहिँ के हुँदो रहेछ भने कन्टेन्ट क्रिएटरको बिजनेस हुँदो रहेछ। अन्त केही बिजनेस नभएर आज बिहानै उठेर म यसरी दाँत मोल्दैछु, त्यसको पनि भिडियो बनाउँदो रहेछ। उसको भन्नुपर्ने केही छैन नि त। आज बिहानै उठेर म दाँत मोल्दैछु, यसरी केस कोर्दैछु, यहाँ मेरो सेतो केस पनि रहेछ, हेर्नेले पनि हेरिरहेको छ, उसको पनि सेतो केस रहेछ। मान्छेले के चाहिएको छ? कन्टेन्ट। कन्टेन्ट किन? मेरो थुप्रो फलोवर छ नि। अन्त वचन पनि नि सत्य वचन नप्रचार गरेर हामी कन्टेन्ट बेच्छौँ। Buy one गेट वान फ्री, तिमीले मेरो किताब किन्यौ भने तिमीले सिडी पनि फ्रीमा पाउँछौ भन्दै गरेको हुन्छ नि। तिमीले सँगसँगै प्याकेजमा तेल पनि पाउँछौ। अर्को पालि किताब किन्यो भने तिमीले 50% अफ पनि पाउँछौ। आमामा कति लामो उसको लहरा तलसम्म गाडिरहेको हुन्छ। हेर्नुहोस् है, हाम्रो जीवन त्यस्तो हुन्छ बुझेन भने चाहिँ। हामीले परमेश्वरको मन्दिरसँग चाहिँ त्यसरी गर्छौँ। हामी हौ नि मन्दिर, मन्दिरलाई चाहिँ नि हामीले यसरी भत्काउँछौँ। यो चाहिँ बाहिरबाट चाहिँ मन्दिर हो, भित्रबाट चाहिँ प्रार्थनाको घर हो। आमेन। सो प्रभुले के गर्नुभयो? प्रभुको दिनमा नि उनीहरूले मन्दिरलाई त यस्तो बनाइसकेको थियो। किन भन्दाखेरि चाहिँ उनीहरूमा प्रभुको रूप बनिनु दिएन उनीहरूले, प्रभुको रूप। सो आज मैले तपाईँलाई दुईवटा इम्पोर्टेन्ट कुरा भने। एउटा कुरा चाहिँ के थियो भन्नुहोस् त? एउटा कुरा चाहिँ नि प्रभुको रूप हामीमा बनिनुपर्छ। प्रभुको रूप, मलाई क्षमा गर्नुहुने, मलाई उद्धार गर्नुहुने प्रभुलाई मैले चिन्नुपर्छ। अयुबले के भनेको छ भने नि, अयुबको किताबमा म मेरो उद्धारकर्तालाई चिन्छु अनि उहाँ जिउँदो हुनुहुन्छ। I know my redeemer and he lives. कस्तो मजाले भनेको छ उसले, मलाई उद्धार गर्नुहुने प्रभुलाई चाहिँ म चिन्छु। मलाई दुखिरहेको छ, बुझेको पनि छुइनँ डल्लै कुरा, तर भए पनि म मलाई उद्धार गर्नुहुनेलाई चिन्छु। सुन्नुहोस्, पापको क्षमा पाएर सन्तुष्ट नहुनुहोस्, तर तपाईँलाई उद्धार गर्नुहुने प्रभुलाई चाहिँ तपाईँले चिन्न आवश्यक छ। आमेन। यो कुरालाई बुझ्यो भने नि त्यहाँदेखि चाहिँ हामीमा नि अर्को एउटा सिजन सुरु हुन्छ, अर्को टाइम सुरु हुन्छ। त्यो टाइम चाहिँ के हुन्छ भन्नुहोस् त? हामीमा ख्रिस्टको रूप बनिन थाल्छ, ख्रिस्टको स्वरूप, ख्रिस्टको स्वरूप। आज यहाँ वचन बोल्दा मात्रै यहाँ एकदम ख्रिस्टको स्वरूप, जय मसीह है, जय मसीहमा यस्तो दामी हुन्छ, म्युजिक पनि त्यसमा स्केल पनि हुन्छ जय मसीहको पनि है। अलिकतिसँग रिस उठेको छ भने बेसमा हुन्छ जय मसीह, अलिकति फाइदा होला जय मसीह, स्केल यताबाट भाइले म्युजिक बजाइदिइहाल्छ ठ्याक्कै। ख्रिस्टलाई चिनेपछि अर्कै हुन्छ, एउटै मात्रै हुन्छ, ओरिजिनल एउटै मात्रै हुन्छ, सत्य एउटै मात्रै छ। There are many truths छैन, there is only one truth. The भनेको छ नि इङ्ग्लिस बाइबलमा चाहिँ, you shall know the truth, the truth भनेको छ। द भनेको चाहिँ एउटै, एउटै। अनि एक दिन एउटा मान्छेले सुनेछ द भन्ने, एउटै भन्ने शब्दलाई चाहिँ द भन्नुपर्छ भनेर। अनि ऊ चाहिँ गाइड थिएछ। अनि गाइड हुँदाखेरि चाहिँ उसले यस्तो माथि माउन्ट एभरेस्ट देखायो अरे। अनि माउन्ट एभरेस्टलाई देखाएर द भने अरे, किनभने द भनेको चाहिँ एउटै मात्रै हो भनेर उसले त्यति भए पनि बुझेछ है। उसले भनेछ द मात्रै भन्यो अरे, एउटै मात्रै भनेको नि उसले चाहिँ अर्को शब्दमा। तर नि ट्रुथ, ख्रिस्ट एकमात्र सत्य हुनुहुन्छ, is the only truth. त्यहाँदेखि अर्को सत्यता छैन छोराहरू, छैन, छैन। भन्छ नि तिमीहरू जवान हुँदै जाँदा होइन नि, तिमीले बुझेकै छैन, ए अरू कस्तो कस्तो छ, छैन, एउटै मात्रै छ। हो, त्यो उद्धारकर्तालाई चिन्यो भने नि त्यो जस्तो दामी के भन्नु मिठास अरू केही पनि छैन, केही छैन। म तपाईँलाई भन्न चाहन्छु, म किन सेवक बन्ने भन्दाखेरि चाहिँ मैले उहाँलाई चिनेँ नि त, उहाँलाई चिनेँ। अनि त्यो चिनेपछि त अरू त म त केही गर्नै सक्दिनँ। उहाँलाई चिनेपछि त म अरू केही गर्नै सक्दिनँ। नचिनेको भए चाहिँ अरू थुप्रो कुराहरू गरिरहन्थ्यो होला। यो संसारको हिसाबले हो भने त अलिअलि काम जान्ने नजान्ने त होइन नि त, अलिअलि त जान्ने नै हो नि त। तर चिनेपछि चाहिँ नि अरू केही रहँदैन रहेछ है। तपाईँले प्रभुलाई जति चिन्नुहुन्छ नि है, त्यति नै तपाईँ उहाँसँग मोहित हुनुहुन्छ। उहाँ बाहेक अरू तपाईँको लाइफमा केही पनि हुँदैन। म I don't know how to say this, यसलाई कसरी भन्नु म जान्दिनँ। अरू केही हुनै सक्दैन, केही हुनै सक्दैन। तर त्यो चाहिँ मैले मेरो छोराको लागि या मेरो छोरीको लागि गरिदिनु पनि सक्दिनँ, कसैको लागि गरिदिनु पनि सक्दिनँ। त्यो उनीहरूले नै चिन्नुपर्ने हुन्छ, पति आफैले चिन्नुपर्ने हुन्छ, पत्नी आफैले चिन्नुपर्ने हुन्छ। जब हामी चिन्छौँ नि, त्यहाँदेखि चाहिँ हामीलाई उहाँको खुट्टा साह्रै मनपर्छ, साह्रै मनपर्छ। अन्त त्यसलाई बुझेर त मरियमलाई चाहिँ उहाँको खुट्टा मन परेको हो नि त है। मार्थाले पनि चिन्थ्यो, तर उसको अर्कै लेभलको थियो चिनाइ। अनि उसले कम्प्लेन गरेको छ यो गर्दैन भनिकन। कामको विषयको कुरै थिएन त्यो चाहिँ, सघाउने र नसघाउनेको कुरै थिएन। It was about knowing Jesus, मलाई चिन्ने र नचिन्नेको विषय थियो। सो चर्च, आज म तपाईँहरूलाई भन्न चाहन्छु, हामी यो ठाउँदेखि चाहिँ नि अब बढ्नुपर्छ है। अब यो ठाउँदेखि बढेपछि चाहिँ नि हामी मुक्तिमा पुग्छौँ। मलाई अस्ति लिना बहिनीले भन्दै हुनुहुन्थ्यो, तपाईँ कहिले त्यो होली अफ the होलिजमा पुग्नुहुन्छ? म एक्साइटेड छु साँच्चै नै। जब हामी बढ्नु थाल्छौँ नि, we want to, म पुग्नु चाहन्छु त्यहाँ छिट्टो, म छिट्टो त्यो कुरालाई जान्न चाहन्छु। हतार चाहिँ त्यो हुन्छ, राज्यको रफ्तार चाहिँ त्यहाँ बुझ्छु म। तर होइन भने चाहिँ अब तपाईँलाई मैले जति नक्सा देखाएँ भने पनि केही हुँदैन। अब त्यो मान्छेले देखाउँछ है, फेरि अर्को पालि पनि देखाउँछ, त्यो पहिलो नक्सा देखाउँछ, के देखाएको देखाएको है, घरि ऐनामा हेरिरहेको मान्छे देखाउँछ, सेलुन पनि खोल्नु आँट्यो क्या, बिचमा झुलिरहेको हुन्छ नि त होइन। प्रभुको कुरा हो यो। सो चर्च, आज म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु यो कुरामा, हामीलाई क्षमा गर्नुहुने प्रभुलाई हामी चिनौँ। आमेन। मलाई क्षमा गर्नुहुने, मेरो लागि मर्नुहुने, मलाई यस्तो म पापैमा हुँदाखेरि मेरो लागि मर्नुहुने प्रभुलाई म चिनेँ भने नि है, यस्तो चङ्गाइ आउँछ हृदयभित्र नि, अरू कुरा त हाम्रो लागि मतलब नै हुँदैन। त्यसको मतलब हामी लापरवाही एकदमै जस्तो सुकै ल्याङफ्याङ जीवन जिउने हुन्छ भनेको होइन। हामीले चिन्यो खास।